नमस्कार विदुरजी, नमस्कार तुलसाजी, नमस्कार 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 हजुर, न मात्र छ नाम है, नमस्कार। नारायण दिपेशजी, नारायण कार्मिकजी, नमो नमः नमो नमः। शिवशम्भु नारायण, वीरभद्र महाकाली नारायण। आज त म राति छिनै हेर्दिनँ हजुर, भोलिपल्ट बिहान हो, म बेलुका हेर्दिनँ। मलाई फेरि हेर्न चिना हेर्न ओर्न यताउता भन्दा पनि बढी चाहिँ पढाउनै रमाइलो लाग्छ कि। उता ग्रुप च्याटमा सेयर गरेर आउँछु, एकै मिनट बस्दै गर्नु है त। साथीहरूलाई नि सेयर गर्दै गर्नु है त सबैजना। लगभग सबैलाई गरेको छ भन्नुभएको छ ग्रुपको दादा, तर महावास्तु दिदीको लाइभमा हुनुहुन्छ अरे। ठिक छ, त्यहाँ भए पनि आउनुहुन्छ यता बिस्तारी, केही भएन। गुरुदेव उच्च हुँदैछ, केही राम्रो फल आउला नि गुरु भन्नुभएको छ। बृहस्पति उच्च त त्यो केही समयको लागि मात्र हो। बृहस्पतिको वास्तविक उचाइ चाहिँ अब 2082 को सरी 83 को जेठबाट मात्रै हो। अहिले चाहिँ सामान्य, अहिले केही समयको लागि मात्र उच्च हुन जाँदै हुनुहुन्छ बृहस्पति देव, अरू केही होइन है। यसलाई तीव्र मार्गी भन्छ, तीव्र अतिचारी भन्छ, अतिचारी भएको छ बृहस्पति अहिले। त्यस्तै कति दिनको लागि हो, धेरै दिनको लागि त होइन।
त्यस पछाडि फेरि वक्री भएर मिथुनमै आउनुहुन्छ। मिथुनमा आएर केही अनि त्यसरी वक्री रहिरहनुहुन्छ केही समयसम्म, अनि बल्ल मिथुन कुम्भ के अरे फागुनतिरबाट मार्गी हुन थालेर फागुनको मध्य मध्य या बिच लास्ट अन्तिम अन्तिमतिरबाट मार्गी हुन थालेर अनि त्यस पछाडिबाट अनि बल्ल जेठमा चाहिँ अनि कर्कटमा जानुहुन्छ। कर्कटमा चाहिँ बृहस्पति भनेको चाहिँ एग्रिमेन्टमा आउँछ कि हरेक कुराको जति पनि डिस्प्युट्सहरू भइरहेछ, जति पनि विवादहरू भइरहेछ, जति पनि कुराहरू मिलिरहेको छैन, झगडा छ, लफडा छ, जति पनि तनाव आदि इत्यादि भइरहेछ, यो चाहिँ एउटा एग्रिमेन्टमा आउँछ क्या कर्कटको बृहस्पति। अतिचारी हुँदाखेरि चाहिँ राम्रो मानिन्न, तर इन जेनरल भन्नुपर्दा कर्कटको बृहस्पतिले चाहिँ के लिएर आउँछ त भन्दा एग्रिमेन्टमा लिएर आउँछ कि सबै कुरालाई। नमन मन्जिताजी, नमन नमन, बोलाएर आउँछु भन्नुभएछ, हुन्छ। ओहो नारायण दिवाकर गुरु नारायण, उता ठ्याक्कै
नारायण प्रभु।
उता ठ्याक्कै बसिराख्नु भएको थियो तपाईँहरू है?
उता बसिरहेको थिएँ एकछिन, फेरि झर्नाजीले पनि बोलाउनु भयो, बोलाएको चाहिँ यसो।
त्यही त जानु पर्यो।
नारायण नारायण गुरु।
नारायण नारायण नारायण, ठिक छ।
नारायण गुरु।
नारायण नारायण गुरुदेव।
म बोलाएर त ए नारायण हजुर नारायण बोलाएर त आएँ, झर्ना दिदी रिसाउनुहुन्छ कि त्यस्तो रिसाउने गरी नबोलाउनु, यसो मैले चाहिँ इन्फर्म मात्र गरे हो हामीलाई होइन, मिलाएर आउँदा भइहाल्यो नि। हाम्रो 1 घन्टा 1.5 घन्टा बस्छौँ हामी, त्यो 1.5 घन्टामा त यसो मिलाएर आधी आधी घन्टा जस्तो पछाडि 10-20 मिनट जस्तो पछाडि मिलाएर त अलिकति समय परिवेश मिलाएर आउँदा भइहाल्यो। ठ्याक्क बोलाउने बित्तिकै स्वाट्ट आउनुपर्छ भन्ने हुन्न क्या, किनभने त्यहाँ कुनै विषय चलिरहेको हुन्छ, केही राम्रो गफ भइरहेको हुन्छ, छोड्न मन लाग्दैन, केही न केही त त्यहाँ चलिरहेको हुन्छ नि त। त्यही भएर नि अनि मैले यसो मिलाएर आउनु है भनेर मैले कमेन्ट गरेको कारण चाहिँ त्यो हो क्या। सरी नारायण अभियानसी नारायण। ल है, अब हामीले पढेको विषय आज स्त्री जातका अध्याय, आज लेडिजहरू धेरै आउनु पर्यो आजको टपिकमा। नारायण अर्चनाजी नारायण, नमस्कार नमस्कार। म सुरुमै आएँ अरे। नवीनाजी नमस्कार नमस्कार।
गुरु त्यो एउटा क्वेसन के अरे, कुनै मान्छे हस्पिटल जन्मेको छ, जन्मेर घर ल्याएको छैन, हस्पिटलमा छँदा छँदै न्वारन हुन्न नि है?
हुँदैन नि।
11 दिन पुगे पनि घरमा नल्याइकन न्वारन हुँदैन सुनेको छु क्या मैले। जुन दिन ल्याइयो अनि त्यसपछि ल्याएको 31 दिनभित्रमा जहिले गर्दा नै हुन्छ भन्ने छ नि है?
त्यस्तो नि केही नियम छ, केही कारणले गर्दाखेरि गर्न पाइएन भनेदेखि चाहिँ नारद पुराणले चाहिँ के भन्छ भन्दाखेरि यदि त्यस्तो खालको केही कारणले गर्दा गर्न पाइएन, समय कटेको छ भने चाहिँ अर्को कुनै दिन गर्नु जुन दिनमा चाहिँ रुद्री र अग्नि जुरेको हुन्छ, अग्नि जुरेको दिन हेरेर गर्नु भनेको छ नारद पुराणले चाहिँ त्यस्तो भन्छ। अब यदि केही गरी ल मानिलिउँ जन्मिन त जन्मियो, 11 दिनमा गर्न चाहिँ पर्ने हो, तर मानिलिउँ केही कारणले गर्दाखेरि ऊ हस्पिटलमै रह्यो, तर हस्पिटलबाट फर्केर आउँदाखेरि चाहिँ गुरु शुक्र अस्त भएको बेला परिदियो, मानिलिउँ न कहिलेकाहीँ त्यस्तो खालको सिचुएसन आइदिन्छ नि, गुरु शुक्र अस्त भएको बेला परिदियो भने अब त्यो गुरु शुक्र अस्त भएन नगर्नु नै भनेको क्या नारद पुराणले चाहिँ, नगर्नु नै भन्छ क्या, उदय पछाडि नै गर्नु भन्छ, त्यस्तो कुरा गरे।
हस्पिटलमै छ। ए
नारायण रोशनजी नारायण, ममताजी नारायण, सबैजना।
त्यही त मैले चिनेको एकजना मान्छे हुन्थ्यो, आज न्वारन गरेको रे, हस्पिटलमै छ बाबु, न्वारन गरे भन्नु, त्यही भएर यस्तो त हुँदैन।
त्यही त
हेर्नु न, मिथुनमा बृहस्पति भन्ने बित्तिकै न्वारन कर्ममा गडबड गइसक्यो क्या।
ट्याक्कै यसले त यो प्रभाव त पारि नै हाल्छ, यसको कामै त्यही हो, बृहस्पतिले गर्ने नै त्यही हो है।
जसको सन्तान जन्म्या हो नि उहाँको पनि मिथुनको बुध अष्टममा छ, उहाँ हेर्नु न टक्क। अनि ती आयो
त्यही त यस्तो हुन्छ, त्यो जसको सन्तान जन्मियो उहाँको चाहिँ सन्तान जन्मिने व्यक्ति चाहिँ जो पिता हुनुभयो या माता हुनुभयो उहाँको बृहस्पति कहाँ छ? अष्टम।
एकादश छ उहाँको, फेरि मिथुन वृश्चिक लग्न कुण्डली हो, एकादशमा छ फेरि बृहस्पति छ।
ए कन्याको भयो होइन। अनि ए अनि त्यो बच्चाको चाहिँ अष्टम कि कहाँ?
बच्चाको त मैले हेरेँ कनेक्सनै टुट्यो नि, ऊ मेरो राशि हेर्नु न कहाँ लगायो उसले, कनेक्टमै आएको छैन। मसित कुराकानी नै छैन। अस्ति नै मैले अरूको मार्फतबाट सन्तानको लागि मैले हेर्दैको, मेरो कनेक्टमै आएको छैन क्या। अब म नम्बर यत्रो नम्बरको समय छ अहिले त अनलाइनमा, अब मसित कनेक्ट नभएछ अब गफै गर्दैन भनेर भने।
त्यही त।
न बच्चा जन्मिँदा नै आउँदैन त के गर्ने, एक वर्ष अगाडिदेखि हेरेको कुण्डली। अनि
ए त्यही त, ठिक छ
राधे राधे भन्यो के
होइन। ल ठिक छ। त्यो सानो 6 महिनामा जन्मेको बच्चाको पनि न्वारन गरेको देखेको थिएँ, बच्चा हस्पिटलमा घरमा न्वारन।
हुँदैन नि त्यस्तो, हस्पिटलमा छँदा हुँदैन भनेको छ, घरमा नआएसम्म गर्दैन हुन्न।
यिनीहरू चोखाउने ओर्ने जुन विधिहरू यताउता केही हुन्छ होइन, त्यो त केही न केही रूपमा त आउनु पर्यो नि त, त्यत्तिकै त के गर्नु त होइन बच्चालाई। तर यो अब हो भने त अहिले हस्पिटलमा जन्मिन थालेर मात्र, पहिला पहिला बच्चालाई भुइँमा राख्ने अथवा चाहिँ तेल लाउने यस्तो पनि मुहुर्तहरू हेरिन्थ्यो। मुहुर्त चिन्तामणिमा हेर्नुहोस्, यसको विषयमा उल्लेख छ कि नयाँ जन्मेको शिशुलाई कतिखेर कपडा लगाइदिने, कपडा मतलब अब सामान्य कपडाले बेरिदिने गर्ने त त्यो जहाँ पनि भइहाल्छ, तर नयाँ वस्त्र लगाइदिँदाखेरि होइन, उसलाई भुइँमा राख्दाखेरिदेखि लिएर उसलाई कति मुहुर्तहरू छ कि। अब अहिले त कहाँ यो सबै यो सम्भवै छैन अहिलेको समयमा, थाहा पनि छैन कि सम्भव छैन भने त थाहै छैन त कसरी गरिन्छ भन्ने कुरा भयो। नारायण सनातनजी, यसको विधि छ है, विधि चाहिँ नभएको होइन, विधि विधानहरू चाहिँ पुरा गर्नुपर्छ।
हो नि।
1.5 सालमा आयो त्यो बच्चा हस्पिटलबाट, आमामा थुप्रो बसेछ। कोही कोही बच्चाहरू अलिकति गाह्रै हुन्छ बस्नलाई। एक दिन के भएको थियो भन्दाखेरि ठ्याक्कै के लग्न, कन्या लग्न थियो है, अनि त्यो बच्चा चाहिँ त्यहाँ हस्पिटलमै थिएँ म पनि। एकजनाको बच्चा जन्मिन खोज्दाखेरि अब पहिला नर्मल डेलिभरी नै गराउने भनेर सबैले भने भएर नर्मल हुन्छ होला भन्ठानेको, तर पछि चाहिँ गाह्रो, भयङ्कर गाह्रो भएछ। अनि पछि चाहिँ अब अप्पर झट अपरेसन गर्नु परेको थियो कि, जसको कारणले गर्दाखेरि चाहिँ बच्चाकोलाई चाहिँ अलिकति केही समय चाहिँ त्यहाँ हस्पिटलमा चाहिँ उसमा अब आइसियु जस्तोमा राख्नुपर्ने सिचुएसन आयो। अनि त्यतिखेर यतिखेर जन्मेको बच्चाको यस्तो भयो यस्तो भयो भनेर उनीहरू के के गफ गर्दै थिए क्या। अनि ठ्याक्क त जन्मेको समय त थाहा भयो, यतिखेर जन्मेको बच्चा भनेर भनेपछि मैले त्यो बेलाको समय हालेर हेर्दाखेरि अष्टमी स्थानमा अश्विन नक्षत्रको शुक्र थियो क्या होइन। अनि मैले चाहिँ त्यतिखेर चाहिँ अनि त्यहाँ एकजना कोही चिनेको नि हुनुहुन्थ्यो हस्पिटलमा, अनि के भन्यो भन्दा त्यो बच्चा ठिक हुन्छ, यसो हेर्ने भने अब मैले त्यो बच्चा ठिक हुन्छ, अलिकति समय चाहिँ लाग्छ होइन, त्यो बच्चालाई त्यो मतलब प्राण सङ्कटमा चाहिँ आउँदैन। मैले त्यति एउटा ग्रह हेरेर भने होइन। ठ्याक्क 7 दिन जस्तोमा चाहिँ त्यो बच्चा अलिकति सलबलाउने ओर्ने अलिकति ठिकठाक जस्तो भयो भने चाहिँ डाक्टरले अनि हस्पिटलबाट डिस्चार्ज गरिदिन्छ क्या त्यो बच्चालाई। त्यस्तो पनि हुन्छ।
मैले चाहिँ
किनभने अश्विन नक्षत्र आफैमा वैद्य भयो, शुक्र यसैमा पनि अब मृत्यु सञ्जीवनीको त ऊ नै भयो नि त। त्यति मात्र हेरेँ, अरू के पनि हेरेन मैले है। अलिकति बाइचान्स मिस्टेक भइदियो भएदेखि त ए यसले यस्तो भन्यो भन्ने हुन्थ्यो, मिल्थ्यो क्या।
एकदम। मैले चाहिँ घरमै भोगेको छु क्या। मेरो दाइको पनि त्यो बच्चा जन्मिँदाखेरि 11 दिन बच्चा हस्पिटलमै छ, 11 दिन न्वारन गरिदियो। म त अलि त्यतिखेर यस्तो थाहा थिएन। 17 दिनको दिन बितेको हो क्या
ए
दाइको। अनि पछि पछि पढ्दै जाँदाखेरि थाहा भयो घर बच्चा नआएसम्म न्वारन गर्नु हुँदैन लेखाएर छ क्या। पछि पछि पढ्दै त्यो भएर हुँदैन रहेछ घर।
त्यो अब त्यो आफ्नो नियम छ, के के विधि छ। हुन त आजभोलिका मान्छेले यस्तो क्या, भगवान्ले चाहिँ गीतामा चाहिँ मन मना भन्नुभयो, मनलाई मनाऊ, मनलाई कसरी मनाऊ, शास्त्रोक्त विधिले चलाऊ, त्यस्तै भएर आफ्नो मनलाई चाहिँ मनाऊ होइन। शास्त्रोक्त विधि भनेको अब चाहे त्यो कथा श्रवणबाट होस्, चाहे त्यो भक्ति भजनबाट होस्, चाहे हठयोग आदि इत्यादिबाट होस्, जसरी हुन्छ, पूजापाठबाट होस्, केबाट होस्, मनलाई मनाऊ भन्नुभयो भगवान्ले। तर अहिले कलियुगका मान्छेले मनमानी गरिरहेछन् क्या, मनमना गरेका छैनन् कि मनमानी गरिरहेछन् कि, जे मलाई उनीहरूको अनुकूल क्या, अब जे उनीहरूलाई अनुकूल लाग्यो त्यो गरिदिने, त्यो त भएन नि त।
एकदम। तेलिया भन्छ, तेलियालाई शुभ मानिँदैन। तेलिया जन्मेको छ भने उसको ग्रह शान्ति गर्नुपर्छ एकदम विशेष तरिकाले।
त्यो चाहिँ भन्छ है, फेरि त्यो चाहिँ एकदम भन्छ।
त्यो लेखेको छ यो के अरे ज्योतिष ज्योतिष।
यसमा आउँछ, यसमै आउँछ।
यसमा पनि आउँछ। ज्योतिष सारमा पनि भेटाइदिएँ, यदि छ त्यस्तो बच्चा भने अलिकति पिर छ अनि शान्ति गर्नुपर्छ भनेको छ।
हो, यसमै आउँछ यो बिपिएचएसको होइन, कहाँनिर आउँछ भन्दाखेरि शुभ दशा
अर्चनाजी, उहाँ वीरभद्रजीले माथि लेखिदिनु भएको छ तेलिया कसलाई भन्छ भनेर।
शान्ति ज्येष्ठ आदि शान्ति तेलिया
लगातार
त्यसलाई त्रिखल पनि भन्छ, त्रिखल भनेर यहाँ चाहिँ त्रिखल भनेर लेखाएर रहेछ।
तेलिया भनेको एकचोटि भनिदिनुहोस्।
3जना छोरा, छोरा पछाडिको छोरी, अथवा 3जना छोरी, छोरी पछाडिको छोरा,
हो, उसलाई चाहिँ तेलिया त्रि के भन्नु त्यसमा चाहिँ
त्रिखल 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 भनेर लेखाएको छ यहाँ चाहिँ।
हो, त्यो भनिन्छ अर्चना।
ल ठिक छ है।
ए उति होइन न ऊ कुरो, तेल पनि 3 घरको रे, आगो पनि 3 घरको ल्याउनु पर्छ अरे त्यस्तो।
हो त्यस्तो
यो चाहिँ हाम्रो सामाजिक पर्व हो।
हो है। ल ठिक छ। अब हामीले के गरौँ त, आजको टपिकतिर पनि जाउँ। अब आज टपिक स्त्री जातका अध्याय छ, लेडिजहरूको लागि काम लाग्न सक्छ होइन। अब त्यही नै भन्नु पर्यो मैले। यहाँनिर जे छ म त्यो पढिदिन्छु है, तपाईँहरूले भएको कुराहरूमा चाहिँ परेछ भनेदेखि नराम्रो नमानिदिनु, नराम्रो माने पनि अब केही हुनेवाला छैन, यो पराशर ऋषिको वचन हो है। अब के भन्नु, ल ठिक छ। अब हामी के गरौँ त भन्दाखेरि सबैजना चाहिँ अब दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ र त्यस पछाडिबाट नि हामी सुरु गरौँ है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। है सबले नमस्कार गर्नुभयो। खै त दिवाकरजी तल जानुभएछ, आउनु होला आउनु होला है। अब के भन्दै हुनुहुन्छ त भनेर पराशर ऋषिले अब भन्दै हुनुहुन्छ, सुन्दै गरौँ है त सबजनाले। अथवा स्त्री जातका अध्याय, स्त्री जातकाको अध्यायको बारेमा भन्दै हुनुहुन्छ। अब यो चाहिँ किन यसको टपिक चाहिएको भन्दा मैले हिजो पनि कुरा गरेँ, नारीलाई बुझ्न चाहिँ देउतालाई पनि गाह्रो भयो कि सकेनन् रे क्या बुझ्नु।
ए ज्योतिषलाई पनि गाह्रो हुन्छ हुन चाहिँ, तैपनि अलिकति भनौँ न एउटा थोरै धेरै केही कुरा चाहिँ ज्योतिषीय क्षेत्रबाट चाहिँ यस्तो यस्तो तरिकाले बुझ्न सकिन्छ भन्ने तरिकाले पराशर ऋषिले हिन्ट्स दिँदै हुनुहुन्छ। अब त्यो हिन्ट्समा चाहिँ
त्यही भएर ज्योतिषको सबै राम्रो छ भने त्यही कुरा चाहिँ अलिअलि हुनसक्छ।
के भन् हो, त्यो चाहिँ पक्का हो। जति नै खतरा विद्वान ज्योतिषी भए पनि उसको त्यही कुरामा चाहिँ गडबड भइरहेको हुन्छ, यो चाहिँ पक्का हो है, यो चाहिँ देखिन्छ है। मैत्रेय उवाच, मैत्रेय ऋषिले के भन्नुभयो? अब सोध्नुभयो, प्रश्न सोध्नुभयो। मैत्रेय उवाच बहुधा भवता प्रोक्तं तज्जातक फलं मुने तन्नारीणां कथं ज्ञेयमिति मे कथयाधुना। पराशर उवाच साधु पृष्टं त्वया विप्र तदपि प्रवदाम्यहं स्त्रीणां पुंविषमज्ञेयं फलमुक्तं विपश्चिता। यो भनेको के हो भन्दा मैत्रेय ऋषिले भन्नुभयो, हे मुने, तपाईँले यहाँसम्म आउँदाखेरि मलाई जातक फलको बारेमा अनेक प्रकारको रोग विधि र पद्धतिहरू भन्नुभयो, तर स्त्री जातिको कुण्डलीमा त्यो सबैको उपयोग कसरी गर्ने प्रश्न आउनु। पराशर ऋषिले भन्नुभयो, हे मैत्रेय, त्यो विषयमा पनि म भन्दछु सुन। सामान्यतया पुरुष र स्त्री जातकको नाम जातकमा फलादेश गर्ने जुन नियम छ त्यो नियम चाहिँ समान हुन्छ, समान नै हुन्छ। यहाँ नै शब्द अर्थात् जुन जुन योगहरूको बारेमा पुरुष जातकमा भनिएको छ त्यो नै स्त्री जातकको कुण्डलीमा पनि विचार गर्नुपर्दछ। जुन जुन कुराहरू स्त्री जातिमा चाहिँ मिल्नको लागि असम्भव देखिन्छ त्यो सबै कुराहरू स्त्रीको पतिलाई प्राप्त हुन्छ भनेर बुझ्नु पर्दछ। हेर्नुहोस् है, जसरी हुन्छ उतै जान्छ। त्यही भएर मैले कतिपय कुराहरूमा यसो विचार गर्छु, अलिक पुरानो पुरानो खालको मान्छेहरूको चिना हेर्दाखेरि स्त्रीको कुण्डलीमा चाहिँ अलिकति वैवाहिक जीवन बिग्रिने खालको देखियो भनेदेखि स्त्री नै पीडित भएको देखिन्छ। पुरुषको जिन्दगीमा पनि मतलब कुण्डलीमा पनि वैवाहिक जीवन बिग्रिने खालको देखियो, जुन स्त्रीको कुण्डलीमा ग्रहको अवस्था छ त्यस्तै ग्रहको अवस्था पुरुषको कुण्डलीमा छ भने पनि स्त्री नै पीडित भएको देखिन्छ क्या। त्यो धेरैवटा केसहरू मैले भेटाएको छु पहिले आफ्नो चिना हेर्ने क्रममा है, मैले धेरैवटा केस भेटाएको छु जहाँबाट पनि पुरुष नै पीडित भएको देखिएको छ क्या। ए सरी, महिला नै पीडित भएको देखिएको छ पहिला पहिला। अब अहिले त त्यस्तो छैन, अहिले त तैँले सके तैँले, मैले सके मैले हो यहाँ त। अब अहिले त्यस्तो कुरामा गरेर होइन, त्यो चाहिँ बुझ्नुपर्छ है। अब यहाँनिर पराशर ऋषिले के भन्दै हुनुहुन्छ अरू पनि सुन्दै जाउँ है त। विशेषतया स्त्रीको कुण्डलीमा पनि देख्न योग्य योगहरू जति पनि छन् त्यसको बारेमा म संक्षिप्तमा भन्दछु। स्त्रीको कुण्डलीमा लग्नबाट नारीको स्वास्थ्य र सौन्दर्य हेर्नु रे, पञ्चम स्थानले सन्तानोत्पत्तिको विचार गर्नु रे, सप्तम भावबाट पतिको प्रेम सुहागा अथवा विधवा आदि हेर्नु रे, र अष्टम भावबाट पतिको आयु या पतिको मृत्यु पनि विचार गर्नु। अष्टमलाई स्वयं स्त्रीको आयु हुनुपर्ने तर पतिको आयु पनि विचार गर्नु भनेको छ। स्त्रीमा असम्भव फल जस्तो खालको कि राजयोग हैन, अनि व्यापार आदि यस्तो खालको कुराहरू चाहिँ जुन पहिलाको अब यो त पहिलाको समयमा भन्नुभयो नि त, पहिलाको समयमा थिएन, त्यो चाहिँ उसको पतिकोमा विचार गर्नु, स्त्रीको कुण्डलीमा छ भने पतिबाट विचार गर्नु। यदि स्त्री स्वयं यो कार्य गर्नमा सक्षम छिन् भनेदेखि त्यो स्त्रीकै कुण्डलीबाट हेर्नु है। ल यो कुरा चाहिँ बुझ्नुभयो। मेरो हाँसो रोकिएको छैन अरे, ठिक छ, आज यसो हाँस्थेँ, शुक्र ग्रह चलाऊँ न त, के छ र होइन। अनि अब स्त्रीको स्वरूप रे, लग्न र चन्द्रमा दुवै समराशिमा छ। समराशि भनेको 2 5 8 11 हामीलाई थाहा छ। समराशिमा छ भनेदेखि त्यो स्त्री लज्जा, नम्रता, विनय, स्नेह, दया आदि स्त्रीयोचित गुणले युक्त हुन्छन् र स्त्रीयोचित आकृतिवाली पनि हुन्छन् भनेर भन्नुभयो है। यस्तो स्त्रीलाई उत्तम स्त्री मानिन्छ अरे। यदि समराशिको लग्न छ र चन्द्रमालाई शुभ ग्रहले दृष्टि दिएको छ या योग गरेको छ भने सदैव स्वस्थ र सुन्दर नै रहिरहन्छन् हैन। कोही कोही मान्छे 60 वर्ष पुग्दा नि 40 वर्ष जस्तो देखिन्छन्, कोही कोही मान्छे देखिन्छन् त्यस्तो हैन। मलाई दुईजनाको कुण्डली याद छ जसको चाहिँ स्त्री हो, लग्नमा बुध र मङ्गल छ, दुई तिनजना लेडिजको बुध र मङ्गल हुँदा हुँदै पनि उहाँहरू चाहिँ आफ्नो एजभन्दा पनि यङ देखिनुहुन्छ क्या है। दुई तिनजना जति चाहिँ मलाई हजुर
आज यतिखेर मिथुनको चन्द्रमा भएर हाँसो आइरह होला।
त्यो पनि हुनसक्छ। मृगशिरा आर्द्रामा छ क्यारे आज चन्द्रमा, अघि भर्खर आर्द्रामा छ, बिहान मृगशिरामा थियो अनि अहिले आर्द्रामा छ।
अहिले आद्रमा त्यही भएर।
भोलि आर्द्रा नक्षत्र कति बजेसम्म छ? भोलिको दिनमा चाहिँ उयो योग परेको छ, रवि योग परेको छ। बिहान सूर्योदयबाट गणना गर्नु, भोलिको चन्द्रमा चाहिँ रवि योगमा परेको छ। आर्द्रा नक्षत्र जुन समयसम्म छ, जति बजेर जति मिनटसम्म, त्यो समय सबै है। यदि लग्न र चन्द्रमा विषम राशिमा छ भनेदेखि त्यो स्त्रीमा पुरुषोचित स्वरूपहरू पनि देखिन्छ अरे, गुण पनि त्यस्तै हुन्छ अरे, अलिकति अग्लो अग्लो खालको शरीर हुन्छ अरे, होइन?
भोलि 12:40 सम्म छ।
ए ल, त्यसो भएदेखि भोलि 12:40 सम्म रवि योग परेको छ। रवि योग भनेको राम्रो योगहरूमध्येकै एक हो। अनि त्यस पछाडिबाट अनि अलिकति कठोर स्वभाववाली चाहिँ हुन्छ भनेर भन्नुभयो। विषम राशिगत लग्न चन्द्र लग्न ए विषम राशिगत लग्न र चन्द्रमालाई पाप ग्रहले दृष्टि दिन्छ या पाप ग्रहले योग गर्छ भनेदेखि चाहिँ कस्तो हुन्छ त भन्दा एकदमै अप्रिय वचनहरू बोल्ने खालको हुन्छन् अरे, होइन? अलिकति मान्छेलाई ठोस बोलेर मान्छेलाई अलिकति भित्र हुन्छ नि एउटा त्यो खालको त्यो एउटा चोट पुऱ्याइदिन्छन् अरे, होइन? प्रायः स्त्रीयोचित गुणबाट रहित नै हुन्छन्, मतलब पुरुषको गुणहरू चाहिँ उसमा आउँछ भनेर भनिएको छ है। मिश्र ग्रह शुभ र अशुभ दुईटै ग्रहले युक्ति दृष्टि गरेको चन्द्रमा छ भने, चन्द्रमा र लग्न छ भनेदेखि दुवै किसिमको गुण आउँछ। मतलब ममता देखाउनु पर्ने ठाउँमा ममता, गाली अनि गाली गर्नुपर्ने ठाउँमा गाली, यो सबै गुणहरू, यो सबै लक्षण आदि इत्यादि यो सबै केमा देखिन्छ? स्त्रीहरूमा देखिन्छ भन्ने कुराहरू भयो। जस्तै मानिलिउँ कसैको चाहिँ वृश्चिक लग्न कुण्डली भयो, वृश्चिक लग्न के भयो? वृश्चिक लग्न स्त्री मतलब स्थिर भयो, स्त्री राशि भयो, तर चन्द्रमा चाहिँ मानिलिउँ कुनै पाप ग्रहसँग पुरुष राशिमा छ भनेदेखि चाहिँ के हुन्छ त? अब यो व्यक्तिमा चाहिँ अलिकति मतलब एउटा स्त्रीको नेचर पनि देखिने भयो अनि कठोर पनि देखिने, दुइटै नेचर एकैचोटि देखिने भयो क्या, ड्युअल नेचर भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो खालको तरिकाले हेर्न सकियो होइन। र लग्न र चन्द्रमामा जुन चाहिँ सबैभन्दा बलवान छ त्यो अनुसारकै फलहरू चाहिँ बताउनु पर्दछ भनेर पराशर ऋषिले भन्नुभएको छ। र एउटा कुरा चाहिँ मलाई एउटा अलिकति अचम्म लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ पराशर ऋषिले चाहिँ र बृहत जातकमा चाहिँ वराहमिहिरले चाहिँ नारद पुराणमा पनि जब स्त्री जातिका अध्यायको फलादेशको बारेमा जति पनि उल्लेख गर्नुभएको छ त्यो उल्लेखमा त्रिसांश कुण्डलीलाई सबैभन्दा बढी महत्त्वपूर्ण दिनुभएको छ है। यो बृहत जातकमा पनि भेटिन्छ त्रिसांश कुण्डलीबाट स्त्री जातिका अध्यायको फलादेश गरेको कुराहरू। अनि यो अर्को के भन्छ जातक पारिजातमा पनि भेटिन्छ, पराशर ऋषिको ग्रन्थमा पनि भेटिन्छ है। अब यो चाहिँ अब हेर्ने बेलामा अब यसको चाहिँ अलिकति बढी हामीले बढी स्टडी गर्नुपर्छ। हुन त पराशर ऋषिले पुरुषकै कुण्डली अनुसार हेर्नु भनेर चाहिँ अगाडि भनिदिइसक्नु भएको छ, तर पनि यहाँनिर केही न केही कुराहरू एक्स्ट्रा छन् जुन कुराहरू चाहिँ पराशर ऋषिले यहाँनिर बताउँदै हुनुहुन्छ है। अब लग्न र चन्द्रमामा जुन बलवान छ अनि तिनीहरू चाहिँ जुन ग्रहको राशि र त्रिसांशमा छन् त्यसको आधारमा पनि स्त्रीहरूको विशेष फल भन्नु पर्दछ। अब यहाँनिर के भन्दै हुनुहुन्छ सुन्दै जानु, सामान्य छ। यो फल एकदम सटिक नै मिलिरहेको हुन्छ, जिज्ञासुहरूले स्वयं परीक्षा गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति कसले भनिराख्नु भएको छ भन्दाखेरि सुरेश चन्द्र मिश्रजीले भन्नुभएको छ होइन। अनि वराहमिहिर आचार्यले पनि यसै आधारमा बृहत जातकमा स्त्री जातकको अध्याय फल, अब यो पनि आइहाल्यो, मैले भर्खर भन्दै मात्र थिएँ, यहाँनिर उल्लेखै रहेछ है। लग्न या चन्द्रमामा जुन बलवान छ यदि त्यो ग्रह मेष वृश्चिक राशिमा छ र मङ्गलको त्रिशांशमा छ, मेष या वृश्चिक राशिमा छ र त्रिशांशमा पनि मङ्गलकै त्रिशांशमा भनेको त्रिशांश कुण्डलीमा पनि मङ्गलकै राशिमा छ भने भन्ने तात्पर्य हो यो। छ भनेदेखि कुमारी अवस्थामै परपुरुषसँग लाग्छ भने अब यो कुराहरू यस्तो जे छ मैले त्यो कुराहरू भन्थेँ, त्यसलाई नराम्रो नठान्नु। अब यसलाई हेर्नको लागि बृहस्पतिको दृष्टि, युक्ति आदि अथवा अन्य शुभ ग्रहको चाहिँ योग आदि इत्यादि सब विचार गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ विचार गरेर हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यस्तो खालको छ। शुक्रको त्रिशांशमा छ भनेदेखि विवाहको बाद, विवाह पछाडि चरित्रमा शिथिल हुन्छ भनेर भन्नुभयो। बुधको त्रिशांशमा छ भने मायाविनी खप्पर गर्नेवाली हुन्छ भनेर भन्नुभएको छ। के हो खप्पर भनेको? खप्पर विद्या के हो यो? मलाई पनि थाहा भएन। बृहस्पतिको त्रिशांशमा छ भने सती साध्वी, शनिको त्रिशांशमा छ भने दासी भावले युक्त हुन्छ भनेर भन्नुभएको छ। बलवान लग्न या चन्द्रमा मिथुन कन्या राशिमा छ र मङ्गलको त्रिशांशमा छ भनेदेखि छलकपटले युक्त, शुक्रको त्रिशांशमा छ भनेदेखि एकदमै धेरै कामुक स्वभाववाली, बुधको त्रिशांशमा भए आफ्नो गुणहरूले युक्त, शनिको त्रिशांशमा भए प्रकृतिले नपुंसक भनेको चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि सन्तान उत्पत्तिमा चाहिँ बाधा र रजोदर्शन चाहिँ समयमा नहुने, यो दुईवटै लक्षण यदि केही गरी देखिन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ प्राकृतिक रूपमा नपुंसक भनिन्छ भन्ने खालको अर्थ यहाँ पराशर ऋषिले गर्नुभएको छ। बृहस्पतिको त्रिशांशमा भए सती हुन्छन् भनेर लेखेको छ। अब पहिला पहिलाको समयमा सती जाने पनि एउटा चलन थियो। सती हुन्छन् भनेको आफ्नो नियममा आफ्नो पतिव्रता धर्ममा रहन्छन् भन्ने खालको तरिकाले बुझ्नु पर्यो। त्यही हो सती भनेको, अरू के होइन है। डबल ट्याप पनि गर्दै गरौँ, डबल ट्याप पनि गर्दै गरौँ। बलि लग्न या चन्द्रमा वृष तुला राशिमा छ र मङ्गलको त्रिशांशमा, जहाँ पनि मङ्गल मङ्गलै आइरहेछ, राशि अनुसार गइरहेछ है यो सबै। मङ्गलको त्रिशांशमा छ भनेदेखि दुष्ट स्वभाववाली हुन्छ अरे, शुक्रको त्रिशांशमा भए प्रसिद्ध गुणवाली हुन्छ। राशि अनुसार फरक छ, माथि पनि राशि अनुसार फरक छ, तल नि राशि अनुसार फरक छ, विचार गर्नु होला। पहिला कुन राशिमा छ हेर्नु, त्यस पछाडिबाट त्रिशांशमा गएर हेर्नु पर्यो हैन। अनि प्रसिद्ध गुणवाली हुन्छ। बुधको त्रिशांशमा छ भनेदेखि कलाहरूमा निपुण, बृहस्पतिको त्रिशांशमा भए गुणवती तथा शनिको त्रिशांशमा भए पुनर्विवाह गर्नेवाली हुन्छ भनेर भन्नुभएको छ। तर त्यो चन्द्रमा चाहिँ कहाँ, चन्द्रमा अथवा लग्न चाहिँ दुईटा मध्ये एउटा बलि हुनु पर्यो, एक बलि हुनै पर्यो र त्यो लग्न चाहिँ या लग्नेश गएर या चन्द्रमा गएर चाहिँ त्यसको त्रिशांशमा हुनु पर्यो। बलि हुँदाखेरि पनि कुन राशिमा बलि छ, वृष या तुला, मतलब शुक्र। माथि मङ्गलकै माथि चाहिँ के आयो भन्दाखेरि मङ्गलकै त्रिशांशमा आयो हैन, अनि बुधको आयो, अनि शुक्रको आयो, मतलब राशि अनुसार पनि त्रिशांशलाई त्यहाँ क्याटेगोरीमा छुटाइदिनु भएको छ है। कर्कट राशिमा बलि लग्न छ या चन्द्रमा छ भनेदेखि मङ्गलको त्यो चन्द्रमा यदि केही गरी मङ्गलको त्रिशांशमा भए स्वतन्त्रता चाहनेवाली हुन्छ, शुक्रको त्रिशांशमा भए कुलमा बदनाम गर्नेवाली हुन्छ भनेर लेख्नु भएको है। है कर्कट राशिगत लग्न या चन्द्रमा यदि केही गरी बुधको त्रिशांशमा छ भने शिल्पकलामा जान्नेवाली हुन्छ, बृहस्पतिको त्रिशांशमा भए एकदम गुणले युक्त, शनिको त्रिशांशमा भए पतिघातिनी भनेको पतिलाई आघात पुर्याउने खालको, कुट्ने अथवा हात हतियार चलाइदिने, अब त्यही नै हो, त्यसरी बुझ्नु पर्यो। तर हात हतियार भन्दा पनि कुट्ने ओर्ने खालकै हुन्छ। नारायण फिनिक्सजी है। सिंह लग्न या सिंह राशिको चाहिँ चन्द्रमा छ या सिंह लग्न छ र त्यसमा चाहिँ दुईटा मध्ये जुन बलवान छ त्यो बलवान भएको ग्रह यदि इनकेस केही गरी गएर मङ्गलको त्रिशांशमा छ भनेदेखि चाहिँ एकदम धेरै बोल्नेवाली हुन्छ अरे है। शुक्रको त्रिशांशमा भए सती हुन्छ अरे। अब यहाँ फरक पर्यो, अघि नै शुक्रको त्रिशांशमा अर्कै थियो, यहाँनिर शुक्रको त्रिशांशमा अर्कै भयो, किन? राशि फरक पर्यो त्यही भएर। बुधको त्रिशांशमा पुरुषको समान आचरण गर्नेवाली, गुरुको त्रिशांशमा रानी, शनिको त्रिशांशमा कुलमा भ्रष्ट, त्यक्त या उपेक्षित भनेको अलिकति निन्दित खालको कार्यहरू गर्ने हुन्छ भनेर भन्नुभयो। धनु या मीन राशिमा चन्द्रमा या लग्न छ र दुईटा मध्ये एउटा जुन बलवान छ त्यो अनुसारको कुनै ग्रह यदि केही गरी मङ्गलको त्रिशांशमा छ भनेदेखि अनेक गुणहरूले युक्त हुन्छ। शुक्रको त्रिशांशमा भए दुश्चरित्रा, यहाँ त्यही शब्द छ। बुधको त्रिशांशमा विशिष्ट ज्ञानवाली, गुरुको त्रिशांशमा अनेक गुणवाली, शनिको त्रिशांशमा काममा रुचि राख्नेवाली हुन्छ भनेको छ। काम भनेको चाहिँ अलिकति शारीरिक भोगको कुराहरू, त्यसलाई बुझ्नुपर्छ।
मकर या कुम्भ लग्न या मकर या कुम्भ राशिको चन्द्रमा छ र शनि अथवा चाहिँ चन्द्रमा मध्ये कुनै एउटा बलवान छ र त्यो चाहिँ के गरी मङ्गलको त्रिशांशमा छ भनेदेखि दासी हुन्छ, शुक्रको त्रिशांशमा बुद्धिमानी हुन्छ, बुधको त्रिशांशमा भए दुष्ट वा दुराचार गर्नेवाली हुन्छ, बृहस्पतिको त्रिशांशमा पतिव्रता हुन्छ, शनिको त्रिशांशमा नीच व्यक्तिहरूसँग सङ्गत गर्ने खालको हुन्छ भनेर लेखा छ। अब यो चाहिँ के गरी बुझ्नुपर्छ त तपाईँ हामीले भन्दाखेरि यो जुनसुकैको त्रिशांशमा होस् सरकार छैन, त्यो त्रिशांशमा पनि त्यो चन्द्रमालाई केही गरी बृहस्पति आदि शुभ ग्रहको दृष्टि छ या सोग्रही कुनै ग्रहहरूसँग बसिरहेछ भने यसको चाहिँ जुन फल छ, नराम्रो फल छ, त्यो नराम्रो फल चाहिँ के हुन्छ, नलिफाई हुन्छ, घटेर जान्छ, शुभ फल नै वृद्धि हुन्छ भन्ने तरिकाले पनि बुझ्नुपर्छ। यहाँ चाहिँ सिधा सिधा अर्थमा बुझ्दैन। त्रिशांश भनेको D30 chart भन्छ अङ्ग्रेजीमा, त्यो त्रिशांश नै बनाएर हेर्नुपर्छ। पति विचार भनेको छ स्त्रीको कुण्डलीमा सप्तम भावमा कुनै ग्रह छैन तथा सप्तममा शुभ ग्रहको दृष्टि पनि छैन, ग्रह पनि छैन, कुनै ग्रहको दृष्टि पनि छैन अरे। यस्तो अवस्था छ भनेदेखि त्यो स्त्रीको जुन पुरुष हुन्छ, मतलब पति हुन्छ, त्यो चाहिँ अलिकति डरपोक, अल्छी यस्तो खालको हुन्छ भनेर लेखेको छ है यहाँनिर। सप्तम भावमा चर राशि छ भनेदेखि पति प्रवासी हुन्छ, सप्तम भावमा बुध शनि छ भनेदेखि पति नपुंसक हुन्छ। नपुंसक भन्न खोजेको मतलब तात्पर्य अघि नै मैले भनिहालेँ, प्राकृतिक रूपमा जसमा चाहिँ अब अलिकति यो स्पर्म काउन्टलेस भएर चाहिँ जुन सन्तान हुन नसक्ने जुन असमर्थताहरू जुन हुन्छ शरीरमा, त्यसलाई चाहिँ नपुंसक भनेर बुझ्नु। बुध पनि नपुंसक ग्रह हो, शनि पनि नपुंसक ग्रह हो। यो चाहिँ अब यसरी भनेको छ। सप्तममा सूर्य छ भनेदेखि परित्यक्त, हैन, परित्यक्त भनेको पतिबाट त्यागिनेलाई परित्यक्त। प्रायः जसो डिभोर्स हुन्छ नि त, मैले भनिरहेको हुन्छु नि सप्तममा सूर्य छ भने डिभोर्स हुन्छ भनिरहेको हुन्छु नि मैले किन भनिरहेको छु भन्ने कुराहरू त्यो कुण्डली जुराएर गरियो भने त्यो अलग कुरा हो, नभए सप्तमको सूर्यले डिभोर्सै दिन्छ है। यो त्यही हो, परिबाट त्यागिनु भनेको त्यो अर्थ हो। सप्तम भावमा मङ्गल, अब यो चाहिँ पुरानो जमानाको ग्रन्थ भए भएर यहाँ जे लेखाएको छ त्यही भनिदिन्छु। सप्तम भावमा मङ्गल भयो भने कम अवस्था, सानो उमेरमै विधवा, अनि अशुभ ग्रहको दृष्ट भएर चाहिँ शनि बसेको छ भने विवाहको सुख पाउँदैन, हैन, त्यस्तो खालको हुन्छ भनेर यहाँनिर लेख्नु भएको छ। सप्तममा कुनै पनि पाप ग्रह छ भनेदेखि विधवा तथा कुनै शुभ ग्रह छ भने सौभाग्यशाली हुन्छ, मिश्रित ग्रह छन् भने पुनर्विवाहवाली पनि हुन्छ भनेर भन्नुभएको छ। यो धेरै पहिलाको समयको कुराहरू। अब अहिले त पुनर्विवाह भनेको मान्छेको लागि बच्चा चाहिँ खेल जस्तो, भाँडाकुँडा खेले जस्तो भइसक्यो, त्यो कुरा अहिले हामीलाई चाहिएको छैन। तर भनौँ न, यो श्लोकमा प्रसिद्ध माङ्गलिक दोष, यो श्लोकमा चाहिँ एकदम प्रसिद्ध माङ्गलिक दोष चाहिँ लुकेर बसेको छ अरे। स्त्रीको सप्तम अष्टम भावमा अधिक पाप ग्रह भयो भने बहुत हानिकारक हुन्छ। सप्तममा पनि पाप ग्रह, अष्टममा पनि पाप ग्रह भयो भने यो एकदम धेरै के हुन्छ, हानिकारक हुन्छ। होइन, यो चाहिँ लग्नबाट हो, यतापट्टि सिद्धिसक्यो, त्रिशांश कुण्डलीको सिद्धिसक्यो यतापट्टि है, यो चाहिँ लग्नबाट हो। अब हामी 30 सम्म पढ्छौँ, त्यस पछाडिबाट अनि अब अरू डिस्कस गर्छौँ, अनि फेरि बाँकी हामी भोलि पढ्छौँ, होइन, त्यसरी पढ्दै जान्छौँ है त। अब के भन्नुहुन्छ, यदि शुक्रको नवांशमा मङ्गल र मङ्गलको नवांशमा शुक्र बसेको छ तथा यिनीहरूलाई चाहिँ अलिकति बलवान शुभ ग्रह या बृहस्पति आदिको दृष्टि युक्ति छैन भनेदेखि चाहिँ परपुरुष गामिनी हुन्छ भनेर लेखाएको छ। यदि यो योगको साथमा सप्तम भावमा चन्द्रमा पनि छ भनेदेखि पतिको सहमतिले नै परपुरुष गमन गर्छ भनेर लेखाएको छ। यो पहिला यो इन्डियातिर अझै पनि यस्तो केसहरू देखिन्छ, पैसाको निमित्तको लागि बुढाले नै बुढीलाई चाहिँ त्यस्तो खालको कामहरू गराउनको लागि पठाउने गर्ने, त्यस्तो खालको काममा इन्भल्भ गराउने, यो खालको यो धेरै केसहरू छ क्या है। अब मकर कुम्भ वृष तुला लग्न छ हैन, अनि लग्नमा शुक्र र चन्द्रमा छ।
तथा त्यसलाई चाहिँ पाप ग्रहले दृष्टि दिएको छ भनेदेखि दुश्चरित्र योग बनाउँछ भनेर भन्नुभएको छ है। यो केसमा चाहिँ उसको त्यो स्त्री र त्यो स्त्रीको माता दुवैजना चाहिँ परपुरुषको साथ रमण गर्छिन् भनेर यस्तो खालको कुराहरू उल्लेख छ। यो चाहिँ अनि बरामी आचार्यले चाहिँ यहाँनिर मकर र कुम्भको ठाउँमा यो वृष र तुला राशिको ठाउँमा चाहिँ मकर, कुम्भ, मेष र वृश्चिक राशिलाई लिनुभएको छ। त्यो लग्न छ, त्यहाँ लग्नमा शुक्र र चन्द्रमा दुइटै छ, शनि र मङ्गल दुइटैको दृष्टि छ। चारवटा मध्ये एउटा लग्न छ अनि दुई शनि शुक्र र चन्द्रमा लग्नमा छ र शनि मङ्गल दुइटैको दृष्टि छ भने चाहिँ बरामी आचार्यले चाहिँ यसलाई चाहिँ यो जुन पराशर ऋषिले फल बताउनु भयो त्यही खालको फल त्यहाँनिर उल्लेख गर्नुभएको छ है। सप्तम भावमा मङ्गलको राशि र राशि छ अथवा नवांश छ हैन, त्यस्तो खालको अवस्थामा छ भने यो स्त्रीको पति चाहिँ एकदम क्रोधी हुन्छ भनेर लेखेको छ। मङ्गलको राशि हुनु स्वाभाविक रूपले क्रोध दिन्छ, यो हामीलाई थाहा छ हैन। बुधको राशि या नवांश छ भने विद्वान हुन्छ, कलाहरूमा निपुण हुन्छ, मतलब यो स्त्रीको पतिको अब स्वभाव आइरहेछ, विद्वान हुन्छ। गुरुको राशि या नवांशमा छ भने सबै गुणले युक्त हुन्छ, जितेन्द्रिय हुन्छ। शुक्रको राशि या नवांशमा छ भने सौभाग्यशाली, सुन्दर र स्त्रीको प्यारो पनि हुन्छ अरे। शनिको राशि या नवांशमा छ भनेदेखि यस्तो अवस्थामा अधिक प्रौढ, मतलब अलिकति उमेरभन्दा अलि धेरै एज गएको मान्छे खालको त्यस्तो खालको व्यक्तिसँग विवाह हुन्छ भन्ने खालको कुरा यहाँनिर उल्लेख छ। यो सबै यो हेर्नु पर्दैन, यो पराशर ऋषिले के जुन भन्नुभयो मैले त्यो मात्र सुनाइदिइरहेको छु तपाईँहरूलाई है। अनि सूर्यको नवांशमा छ भने बहुत कठोर बोल्नेवाला है, सूर्यको राशिमा छ भनेदेखि बहुत परिश्रमी हुन्छ अरे। सूर्यको नवांशमा भए चाहिँ कठोर बोल्ने अनि सूर्यको राशिमा भए चाहिँ परिश्रमी हुन्छ अरे। हेर्नु दुईटा कुरा गरेर। सप्तम भावमा कर्कट राशि या कर्कट राशिको नवांश छ भनेदेखि पति सुन्दर हुन्छ, प्यारो हुन्छ, कामी हुन्छ, कोमल स्वभावको पनि हुन्छ। यदि मिश्रित राशि र नवांश छ, मिश्रित किनभने कहिलेकाहीँ राशि एउटा नवांश अर्को आउँछ, प्रायः लगभग धेरैमा त्यही आउँछ। मिश्रित फल भन्नु, दुइटै फललाई जोडाएर भनिदिनु भनेर भन्नुभयो। तथा राशि र नवांशको बल अनुसार को पनि प्रधानताले भन्नु, प्रधानता चाहिँ कसको चाहिँ बलवान, कुन चाहिँ बली छ त्यो अनुसारको त्यसको प्रधानताले भन्नु भनेर पराशर ऋषिले यहाँनिर भन्दै हुनुहुन्छ है। अब हामी 2 मिनट पढ्छौँ अनि रोक्छौँ अनि आधी घन्टा डिस्कस गर्छौँ अनि भोलि हामी पढ्छौँ बाँकी, भोलि अनि लगभग लगभग यो सिद्धिन्छ। स्त्रीको कुण्डलीमा अष्टम भावमा सूर्य छ भनेदेखि स्त्री दुःख र दरिद्रताले युक्त, शरीरमा विकार हुनेवाला, खिन्न रहने र गृहस्थ धर्ममा असावधान रहन्छ भनेर यहाँनिर भनिएको छ। खासमा यो हुन्छ, त्यो सूर्य सप्तममा आउँदाखेरि चाहिँ वैवाहिक जीवनमा समस्या आउनुको रिजन चाहिँ इगो हो क्या। सूर्य भनेको के हो? अहङ्कार हो नि त। अहङ्कार हुन्छ कि के को अहङ्कार हुन्छ? सूर्य भनेको पोजिसन हो, पद हो, पोस्ट हो होइन, त्यसको अहङ्कार हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अलिकति वैवाहिक जीवनमा चाहिँ वैमनस्य रहन्छ भन्ने खालको कुराहरू चाहिँ हुन्छ। तर जुर्यो, मैले भने है, जुर्यो भनेदेखि चाहिँ विवाह गर्नलाई कोही पनि बाधा, केही पनि प्रब्लम छैन। कहाँ पुगेँ म? अष्टममा चन्द्रमा छ भनेदेखि उसको गुप्ताङ्गहरूमा चाहिँ दोष हुन्छ भनेर लेखाएको छ है। अनि लाउने र ओढ्ने कुराहरूको सुखमा कमी हुन्छ भनेर लेखाएर चाहिँ यो चाहिँ अलि देखिन्न, यसमा अरू धेरै रुल्सहरू लागु हुन्छ होला, यो चाहिँ अलि देखिन्न। यो चाहिँ म प्रायः जसो धेरै कुण्डली मैले ख्याल गरेको कुण्डलीहरूमा चाहिँ त्यो त्यति छैन। रोगी र निन्दित हुन्छ भनेर भन्नु है। अष्टममा मङ्गल छ भनेदेखि कमजोर हुन्छ, रोगी हुन्छ, विधवा। अब किन यो विधवाको कुरा आयो? मङ्गल अष्टम स्थानले माङ्गलिक योग बनाउँथ्यो, त्यो हिसाबले यसको यो कुरालाई जोड्या मात्र हो। कान्तिहीन हुन्छ र शोक प्राप्त गर्नेवाला दुखी हुन्छ। अष्टममा बुध छ भने धर्महीन, गृहस्थ धर्मबाट रहित, धर्महीन भनेको गृहस्थ धर्मबाट रहित, भयभीत भनेको डराउनेवाला हैन, स्वाभिमान र धनले रहित गुणहीन र कलहप्रिय हुन्छ भनेर लेखा छ। अब यसमा धेरै कन्डिसन हुन्छ। बुधलाई बृहस्पतिको दृष्टि छ भने यो हुँदैन, शनि मङ्गलका दृष्टि परे अथवा युक्ति भइदियो भनेदेखि चाहिँ यो घटना हुन्छ, घट्छ। घरको गोप्य कुराहरू बाहिर लगेर समाजमा सुनाइदिनु, किन बुध भनेको समाज पनि हो, तपाईँको कम्युनिकेसन सेक्टरको मान्छेहरू हुन्। अष्टम भाव भने गुप्त स्थानहरू हुन्, घरको परिवारको गोप्य कुराहरू बाहिर लगेर सुनाइदिन्छ। त्यो कन्डिसन हेरेर हुन्छ, जति बेला पनि यसले चाहिँ यो काम गर्दैन। फेरि अष्टम स्थानको बुध फेरि म चाहिँ भन्छु यो 25 वर्षको उमेरमा यसलाई खुब लाभ भएको हुन्छ है। अष्टम स्थानको बुधले कुण्डलीहरू हेर्दै गर्दाखेरि थाहा हुन्छ, 25 वर्षको उमेरमा बुध अष्टम स्थानमा छ, नराम्रो भावमा छ, तर पनि लाभ केही न केहीको दिया हुन्छ। डबल ट्याप पनि गर्दै गर्नु सबैजनाले। खोइ त आज त 32 मात्रै छ, डबल ट्याप गरौँ गरौँ है। अष्टम भावमा बृहस्पति छ भनेदेखि कम सन्तानवाली हुन्छ। अब यो पहिला पहिलाको समयमा सन्तान धेरै जन्माउने त्यो एउटा ऊ नै थियो, त्यो हिसाबले पनि हो। अनि विकृत आचरणवाली रे, अनि ठुलो ठुलो हात र पैतालाहरू हुन्छन् रे है, एकदम धेरै खानेवाली हुन्छ अरे। यो चाहिँ देखिन्छ अष्टम स्थानको बृहस्पति चाहिँ अलिकति मजाले धेरैभन्दा पनि थोरै खाने तर खाइराख्न पर्ने खालको हुन्छ नि। भात खायो 15-20 मिनट बाहेक के खायो, अर्को आधी एक घन्टामा के खायो, फेरि एक घन्टा के खायो, फेरि एक घन्टा के खायो, त्यो खाइराख्ने कचाङ कुचुङ कुचाङ कुचुङ खाइराख्ने जुन बानी हुन्छ नि, यो चाहिँ देखिन्छ। कहाँ गएँ म है? अष्टममा शुक्र छ भने घमण्डी या असावधान, धनले रहित, निर्दय स्वभाव, मलिन, मलिन भनेको अलिकति चिटिक्क परेर नबस्ने खालको हैन, अनि कप्टी हुन्छ भनेर लेखा छ। यसमा धेरै कन्डिसनहरू छन्, मैले सधैँभरि भन्दै आएको कुरा हो, त्यसलाई बुझ्नुपर्छ है मिलाएर, तपाईँहरूले फेरि अर्को अर्थमा नबुझ्नु होला सिधै सिधा। अष्टम भावमा राहु छ भनेदेखि कुरूपा अरे हैन, अनि पतिले पनि माया गर्दैन अरे, कठोर स्वभाववाली हुन्छ अरे, रोगिणी र व्यभिचारिणी हुन्छ भनेर लेखेको छ है त। अब आज लगभग लगभग एउटा लास्ट योग पढौँ, त्यस पछाडिबाट रोकौँला। अनि लग्नमा शुक्र चन्द्रमा हो तथा शनि मङ्गलले सँग युक्ति छ र पञ्चम भावमा कुनै एउटा पाप ग्रह छ भनेदेखि या पाप ग्रहको दृष्टि छ भनेदेखि हैन, यस्तो स्त्रीहरू चाहिँ के हुन्छन् भन्दा बाँझो हुन्छन्, अर्थात् सन्तानोत्पत्तिमा असमर्थ हुन्छन् भनेर लेखेको छ। यो चाहिँ के हो त भन्दाखेरि स्त्री जातक अध्यायमा के भन्नुभयो, लग्नमा शुक्र र चन्द्रमा शनि मङ्गलको युक्ति अथवा शनि मङ्गलको दृष्टि र साथसाथै पञ्चम भावमा पाप ग्रह या पञ्चम भावमा पाप ग्रह या पञ्चम भावमा पाप ग्रहको दृष्टि, यो सबै कन्डिसन फुलफिल हुनु पर्यो, तब मात्र यस्तो अवस्थामा चाहिँ सन्तान उत्पत्तिमा असमर्थ हुन्छन् भनेर लेख्नु भएको छ पराशर ऋषिले। एट्थ केतु छुट्ने पर्दैन र अब मङ्गलवत फल हो केतुको, त्यो भनिराख्नु पर्ने आवश्यकतै छैन है। ल, यी कुराहरू छन् स्त्री जातका अध्यायमा पनि। ल, अब हामीसँग अब आधी घन्टा समय टक्क छ, हामी आधी घन्टा जति बोल्छौँ, डिस्कस गर्छौँ। नबुझेका कुराहरू छन् भनेदेखि होइन, त्यस्तो खालको केही छ भने हामी त्यसको विषयमा डिस्कस गर्छौँ आधी घन्टा। त्यस पछाडिबाट अनि हामी के गर्छौँ त, लाइभ इन्ड गर्छौँ। अनि भोलि हामी फेरि आउँछौँ। भोलि स्त्री जातिका अध्याय सिद्धिन्छ र पर्सि तिनवटा जुन एउटा भोलि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, लगभग मङ्गलबार, बुधबार, बिहिबार जस्ता आसपासमा चाहिँ भनौँ न बिहिबार शुक्रबार है, लगभग शुक्रबारसम्ममा सिद्धिन्छ जस्तो लाग्छ मलाई। हामी यो यही रेसियोमा गयौँ भनेदेखि बिपिएचएस है, त्यस्तो खालको हुन्छ। शनिले दरिद्रता नै दिन्छ हजुर, तर शनिको अवस्था नै हेर्नुपर्छ, कुन राशिमा छ, कस्तो अवस्थामा छ शनि, वक्री मार्गी शुभ, त्यो अवस्था नै हेर्नुपर्छ। शुभ अवस्थामा छ भनेदेखि दिँदैन, पाप अवस्थामा छ भनेदेखि दिन्छ। शुभ अवस्थाको शनि अष्टममा कसरी शुभ हुन्छ, कुन तरिकाले बुझ्ने शनि अष्टममा शुभ हुन्छ भन्दा शनि आफ्नो राशिमा छ, शनि उच्च राशिमा छ, अथवा शनि कुनै राशिमा छ र त्यो शनिलाई चाहिँ कुनै बलवान बृहस्पतिको दृष्टि छ अथवा भनेदेखि चाहिँ शनि जुन राशिमा छ नि त्यो राशिको जुन मालिक छ नि मालिक, त्यो राशिको मालिक चाहिँ कुनै उच्च राशिमा गएर बसेको छ, त्यो अवस्थामा पनि त्यो अष्टम स्थानको शनि होस् या कुनै पनि ग्रह होस्, त्यो ग्रहले राम्रो फल दिन्छ है। त्यसरी चाहिँ हामीले विचार गर्नुपर्छ अथवा बुझ्नुपर्छ है। ल, यो हो। बोलाउँ बोलाउँ हामी दिवाकरजी, वाटर ल्याम्पजी कता जानुभयो कता? गुरु एउटा ग्रह बाहिर छ भने पनि कालसर्प योग, कालसर्पको बारेमा तपाईँ चिन्तै नगर्नु, छोडिदिनु। भाग्येश र कर्मेश शनि मिथुन राशिमा द्वितीयमा द्वितीयको कुरा गर्नु। अहिले हामी स्त्री जातक अध्याय दोस्रो स्थानको शनि भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। राम्रो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि यो मान्छे कामकाज आदि इत्यादि एउटा काममा एकदम फोकस्ड हुन्छ, दायाँ बायाँ लाग्दैन, पढाउने गर्ने कुरामा पनि राम्रै नै हुन्छ, बोली पनि ठिकै हुन्छ, अलिकति उग्र उग्र जस्तो स्वभाव बाणीमा आए पनि बोली चाहिँ मिठो नै दिन्छ। शनिको त्यो एउटा प्रभाव हुन्छ दोस्रो स्थानमा। मिथुन राशिमा आयो नि त, मिथुन राशि त बाणी हो, बोली हो हैन। अनि दोस्रो भाव पनि त्यही हो। अनि दोस्रो भाव धन हो। शनि भनेको मृत्यु मतलब अष्टम स्थानको कारक हो है। यो मान्छेले चाहिँ धनलाई, आफ्नो धनलाई चाहिँ त्यति खुलेर देखाउँदैन या भन्दैन। आफ्नो परिवारसँग पनि यो मान्छेले केही कुराहरू लुकाइरहेको छ, एकदम क्लियरली कुराहरू गर्न चाहँदैन। दोस्रो स्थानको शनि हुँदाखेरि कुराहरू लुकाउँछ, परिवारको मान्छेलाई नै यसले धेरै कुराहरू सेयर गर्दैन, त्यसरी बुझ्नु पर्यो। नमस्कार प्रजिनाजी, नमस्कार। ए वाटर ल्याम्प गुरु काम गर्नुभयो होला रे। केही छ आज स्त्री जातका अध्यायको बारेमा? स्त्रीहरू नै धेरै आउनु भएको छ कि केही छ भनेदेखि सोध्नु होला है। त्रिशांश कुण्डली भनेको चाहिँ D30 chart हो, त्यहाँ गएर हेर्नुपर्छ। D30 chart चाहिँ अब मोबाइल एपहरूमा छ कि छैन मलाई थाहा छैन, त एउटा एपमा चाहिँ छ। के एपमा छ भन्दाखेरि त्यो के भन्छ त्यसलाई, ज्योतिष एप भन्ने छ क्या एउटा, त्यो निलो कलरको त्यसको अगाडिको त्यो उयो छ, त्यहाँनिर हेर्नुभयो भनेदेखि थाहा हुन्छ। मेरो ज्योतिषमा छ, ए छ भने त हेर्दा भइहाल्यो, मैले याद गरेको छैन क्या त्यहाँनिर। मेरो ज्योतिषमा छ भने त मजाले हेर्न सक्नुहुन्छ, केही फरक पर्दैन है। हेर्नु होला, विचार गर्नु होला। अझै धेरै कुराहरू छन्। हात उठाऊ त दिदी बहिनी धेरै कि दाजुभाइ रे। 48 जना हुनुहुन्छ पक्कै पनि। अब 48 जनामा 20-22 जना त हुनुहुन्छ लेडिजहरू, मैले भन्ठानेको मात्र है। ल सबैले ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्नु होला सबैजनाले, मजाले ट्याप ट्याप गर्नु होला। म त सूत्र त अब यहाँ सूत्र त म दिए नै हाल्छु, 100K पुग्यो भने त्यसमा त मैले आजसम्म उनी हेरचक्राइ नै गरेको छैन, सधैँभरि दिइरहेको छु। मेरो पनि हेरिदिनु पऱ्यो कुण्डली भन्नुभएको छ। यहाँ हामीले कुण्डली हेरेका छैनौँ, यहाँ हामीले सिर्फ पढाइरहेछौँ है, हामी पढिरहेछौँ, दुइटै भइरहेछ, हामी अरू हेर्दैनौँ, कुण्डली अहिले हेर्दैनौँ, डिस्कस गरिन्छ। तपाईँले नबुझ्नु भएको कुरा छ भने सोध्न सक्नुहुन्छ, कुण्डली हेर्ने कुरा हामीहरू यहाँनिर अहिले हुँदैन।
वृश्चिक राशिमा मङ्गल र राहु सप्तममा, यो त तपाईँ आफैलाई थाहा हुनुपर्छ। वृश्चिक राशिको मङ्गल र राहु त सप्तम स्थानमा त्यति राम्रो फल दिँदैन। वृश्चिक राशि विवाह गर्ने बेलामा ससुराली पक्षको मान्छेलाई अथवा विवाह गरे पछाडि नै भनौँ, ससुराली पक्षको मान्छेलाई केही न केही कुरामा चाहिँ झुट बोल्नु परेको हुन्छ क्या, त्यस्तो हुन्छ। झुट नबोलिकन त्यो विवाह चल्दैन, झुट बोल्नै परेको हुन्छ। तपाईँको पत्नीलाई थाहा हुनसक्छ, तर तपाईँको ससुराली पक्षको मान्छेलाई थाहा नहुन सक्छ। त्यो झुट नबोलिकन त्यो विवाह चल्दैन। मन सिक्नु पर्यो हुन्छ। शनि ग्रह बाहिर छ त्यसैले कालसर्प दोष दिन्छ, यस्तो हुँदैन क्या। कालसर्पको बारेमा कुरै ननिकाल्नु न तपाईँ। हामीले तपाईँले पराशर होराशास्त्र पढेर यहाँसम्म आउनुभयो, तपाईँ लगभग सुरुदेखि हुनुहुन्छ। तपाईँले कालसर्प योगको बारेमा कहीँ पढ्नुभयो पराशर होराशास्त्रमा? सनातनीजीले लगभग तपाईँ सुरु सुरुकै समयदेखि नै हुनुहुन्छ। तपाईँले पराशर होराशास्त्रको यो त भोल्युम 2 हो, भोल्युम 1 को किताबदेखि नै हुनुहुन्छ तपाईँ लगभग। तपाईँले छैन भने पनि तपाईँ भोल्युम 1 को किताबदेखि नै हुनुहुन्छ, मलाई थाहा छ नि त त्यो त। तपाईँले कहीँनिर पराशर होराशास्त्रको कुनै कुनै कहीँनिर कुनै बिन्दुमा कुनै पोइन्टमा तपाईँले कहीँनिर कालसर्प योगको बारे त्यत्रो योगहरूको बारेमा पढ्यौँ हामीले होइन, विभिन्न योगहरूको बारेमा पढ्यौँ, कालसर्प योग आएन आएन भने चाहिँ तपाईँ किन त्यो कुरामा चिन्ता गर्नुहुन्छ? तपाईँले त्यो कुरामा चिन्ता गर्ने त्यो चिन्ताको विषय होइन। टपिक त ए छैन, ठिक छ, हो त्यही हो, टपिक छैन कि। कालसर्पयोगको बारेमा उल्लेख भनेको एउटा किताबमा छ, त्यो किताबमा सबभन्दा सुरुमा उल्लेख भएको किताब त्यो चण्डीगढको हो। चण्डीगढमा ज्योतिष पढाउने जुन एउटा किताब छ त्यो पनि सायद आधुनिक हो कि के हो। अनि त्यो किताबलाई जस त्यहाँको त्यो विद्यालयहरूले चाहिँ ज्योतिष पढाउनको लागि एकदम अथेन्टिक मानेको किताब पनि हो। त्यो किताबमा चाहिँ उल्लेख छ है, भारतमा छ त्यो चण्डीगढ भन्ने ठाउँ हो कि किताबै चण्डीगढ हो, मैले बिर्सेँ त्यो चाहिँ। त्यसमा चाहिँ आउँछ कालसर्पयोगको बारेमा, 12 प्रकारको कालसर्पयोगको बारेमा उल्लेख छ त्यहाँनिर। तर यो त्यो पछिल्लो पालि आएको किताबहरूमा छ क्या, यो मेन मेन किताबहरूमा छैन।
त्यो कालसर्प चाहिँ अहिले चलन चल्तीमा आएको बेबी सावर जस्तै होला क्या, नयाँले बनाएको।
कडा दिनुभयो त।
हाम्रो पुरानोमा छैन सर्प त।
छैन छैन, सर्पयोगको बारेमा उल्लेख छ एक ठाउँमा, त्यो पनि एउटा तरिकाले, तर कालसर्पयोगको बारेमा चाहिँ हाम्रो वैदिकमा कहीँ पनि उल्लेख छैन है। त्रिकाल जन्म कुण्डली नामक पुस्तक छ कि त्यसमा पनि छ, तर त्यो पुस्तक नि पछिल्लो पालि लेखिएको पुस्तक हो नि त, प्राचीन ग्रन्थमा त छैन नि त। आज चाहिँ हिजोको जस्तो लेख्दिनँ अरे, तर जहिले त्यस्तै रिप्लाई दिनुहुन्छ दिवाकर गुरु। हाम्रो यो लाइभमा चाहिँ जो मान्छे रेगुलर रूपमा हाम्रो लाइभमा चाहिँ विगत 15-20 दिन एक महिनादेखि आइराख्नु भएको हुन्छ, 15-20 दिन भन्दा नि लगभग एक महिनादेखि रेगुलर रूपमा जो आउनुहुन्छ उहाँहरूलाई मात्र माथि तानिन्छ है, अरूलाई हामीले माथि तानेर राखेको छैनौँ अहिलेसम्म। त्यही भएर तलबाट माथि आउन त धेरैजना खोजिराख्नु भएको छ, तर हामीले लिइरहेको छैनौँ है। त्यो चाहिँ कारण त्यही भएर
मेरो चाहिँ रिप्लाई होइन क्या, यथार्थ कुरा हो नि त। अलि रमाइलो पाराले म बोल्दैछु, अरूलाई ठट्टा जस्तो लाग्छ, त्यति हो,
हो।
यथार्थ हो नि त। अब पहिला पहिला पो ब्युटी पार्लरहरू यस्तो थिएन नि त, यो त जति आधुनिक हुँदै गयो त्यति त्यति त्यस्ता बजारहरू खोलेका हुन्। अनि ज्योतिषहरूमा पनि जति जति यस्तो परिस्थिति आयो, ए काल सर्प छ भने एउटा नयाँ त्यो के भन्ने, यस्तो बाजेको पेडा पसल भनेर भित्र अर्कै बेचेको छ।
कडा दिनुभयो त।
हेलो गाइस,
ल ल,
रमन प्रभु
नमस्ते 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 मिस गुरु, लाल सलाम।
नमस्कार नमस्कार। एकदम सही रे, माई खाने भाँडो बनाए दुई चारजनाले होइन, नमस्कार नमस्कार, दुई चारजनाले होइन, दुई चारजना मात्र ठिक भयो क्या यहाँ।
गुरु नमस्कार।
नमस्कार नमस्कार, मैले नमस्कार भन्न होइन भने त
त्यही पढे पेडा खानको लागिको न्यु
होला न्यू टेक्नोलोजी
कालसर्प निकालेका अरे।
यस्तो पनि हो, कहिले कुनै कुनै अवस्थामा चाहिँ त्यो कालसर्प योगले चाहिँ यस्तो प्रभाव पारेको देखिँदो रहेछ। अनि त्यो प्रभाव पारेको देखिसकेपछि मान्छेहरूले आएर चाहिँ यो कालसर्पको प्रभाव भयो, यो भयो, त्यो भयो भनेर भनिरहेको हुँदो रहेछ। त्यो चाहिँ कस्तो खालको बेला चाहिँ देखिँदो रहेछ, अलिकति बढी मैले ख्याल गरेको भन्दा चौथोमा राहु हुँदा होइन, अनि कालसर्प योगमा, अनि दोस्रोमा राहु हुँदा या चाहिँ दोस्रोमा केतु हुँदा, अष्टम राहु हुँदाखेरि होइन, अनि बाह्रौँ राहु हुँदा भनौँ न, यस्तो यस्तो खालको भावहरूमा राहु हुँदाखेरि चाहिँ कालसर्पको प्रभाव पऱ्यो भन्दो रहेछन्। तर खासमा त्यो एउटै राहु काफी छ क्या त्यहाँनिर बिगार्नलाई, मतलब भनौँ न एउटा त्यो प्रब्लम दिनलाई त्यो कालसर्पयोग चाहिँ चाहिँदैन। यदि कालसर्पयोगले काम गर्थ्यो भने त यो जवाहरलाल नेहरू भन्ने एकजना जो हुनुहुन्छ नि पहिला भारतको के अरे को अरे प्रधानमन्त्री, उहाँको कुण्डलीमा पनि कालसर्पयोग छ।
प्रधानमन्त्री नै
खोइ त उहाँको कुण्डलीमा नि कालसर्पयोग छ। बाह्रौँ राहु हो कि जस्तो लाग्छ मलाई, मैले त्यो याद गर्ने बिर्सेँ।
त्यो
बाह्रौँ राहु हो कि
मेरोमा चाहिँ गोरो सर्प योग छ गुरु।
हजुर
अर्कोमा कालो हुन्छ, मेरोमा गोरो सर्प छ।
है। गुरु चाहिँ सकिएपछि अरू कुनै विषय यसै गरी चर्चा हुन्छ, यो कन्टिन्यू गर्न पाए राम्रो हुन्थ्यो।
भर्तीहरूको
अरू कुनै विषयमा यसरी चर्चा चाहिँ गर्दिनँ है, बिपिएचएस सिधै पछाडि सकियो है, यो जानकारी चाहिँ मैले गराएँ। अरू भनेको अब यसो दिउँसोतिर हाम्रो दिवाकरजीको अथवा दिनेशजीको या वाटर ल्याम्पजीको कसैको एकजनाको लाइभमा जोइन हुने, या कोही पनि नभए बेला आफूलाई समय मिल्यो भने आफै आउने, अनि त्यस पछाडिबाट अनि आफै बस्ने, गफ गर्ने, कुरा गर्ने, अनि बिपिएचएस जस्तो कन्टिन्यू। अब योभन्दा बढी माथि म अगाडि स्टेपमा गयो भने मैले क्लासमा पढाएको कुरा भन्नुपर्ने थाल्ने हुन्छ। म क्लासको कुरा बाहिर निकाल्न चाहदिनँ, यो मैले स्पष्टसँग भनिदिएको छु, क्लासको कुरा क्लासमै हुन्छ है। त्यही भएर नै मैले रेकर्डिङ क्लासहरू पनि बनाएको छु, रेकर्डिङ क्लासहरू पनि छ, तपाईँहरूले अब त्यो रेकर्डिङ क्लासहरू लिएर पढ्न पनि सक्नुहुन्छ, अथवा फिजिकल या चाहिँ के भन्छ अनलाइन कोर्सहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले या तपाईँहरूको कोही इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले यो टिकटक प्रोफाइलमा नम्बर छ, वाट्सएपमा त्यही नम्बरमा मेसेज गर्नु भने म क्लासको सब डिटेल त्यतै दिन्छु है। र क्लासमा भनिएका र क्लासमा सिकाइएका कुराहरू यहाँ बाहिर त्यति गरिन्न, क्लासको कुरा क्लासमै हुन्छ। हो, अलिअलि यहाँनिर किताबहरू पढ्दै जाँदा क्लासमै भनिएका कुराहरू रिपिट हुन्छ, अलिअलि किताब पढ्दै जाँदा क्लासमा नभनिएका कुराहरू पनि रिपिट हुन्छ, तर जुन मेन कुराहरू चाहिँ क्लासमा जुन सिकाउने र क्लासमा जुन भनिएका कुराहरू छन् त्यो कुरा चाहिँ क्लासमै सिकाइएको छ। त्यो क्लासको रेकर्डिङ क्लास पनि छ, फिजिकल क्लास पढ्ने भए पनि पढ्न सक्नुहुन्छ या चाहिँ अनलाइन क्लास गर्ने भए पनि सक्नुहुन्छ। त्यसको चाहिँ विधि छ, त्यो चाहिँ टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नु भने सब डिटेल म त्यहीँनिर दिन्छु है। रेकर्डिङ क्लास चाहिँ एउटा ब्ल्याङ्क चार्ट प्रेडिक्सनको छ, एउटा बेसिक क्लासको सबै छ, अनि अर्को एउटा भनेको चाहिँ इस्यु अफ तन्त्र, तन्त्र मन्त्र लागेको कुण्डली कसरी हेरिन्छ, तपाईँले कुण्डली हेर्दाखेरि चाहिँ तन्त्र मन्त्र लागेको हो कि होइन भनेर कसरी तपाईँले कन्फर्म गर्नुहुन्छ त्यसको विषयमा छ है। तिनवटा मध्ये कुनै एउटा।
त्यो के के कुरा कालकृत उपायहरू पनि निस्किँदो रहेछन् क्या समयले। पहिला पहिलाको समय मान्छे सर्पै खेलाइदिएर हिँड्दिन्थ्यो, केही सर्प दोष हो कुरा गर्दा होइन हातैमा सर्प बोकिदिन्थ्यो, के डर हुनु त। आज सर्प योग भन्दा पनि डराउनु थाल्यो क्या मान्छेहरू, भने चाहिँ प्र्याक्टिकल नभएको हो नि त घर समाजसँग मान्छेहरूको।
ए बरामिरले के भन्नुभएको छ भन्दाखेरि चन्द्रमा लग्नमा छ र चाहिँ चन्द्रमा चाहिँ मतलब द्रेसकाँड कुण्डलीमा हो क्या हो, त्यो चाहिँ मैले बिर्सेँ। चन्द्रमा लग्नमा छ र चन्द्रमाको दुवैतिर चाहिँ सबै किसिमको पाप ग्रहहरू आए, दुवैतिर आएर बस्दिए भनेदेखि द्रेसकाँड कुण्डलीमा, अनि यो मान्छेले चाहिँ सर्पहरू खेलाउने हुन्छ भनेर लेख्नु भएको कि। त्यस्तो खालको शब्द छ त्यो शास्त्रहरूमा चाहिँ आउँछ त्यस्तो खालको शब्दहरू, पोइन्टहरू हेर्नु होला।
मलाई चाहिँ अचम्म लाग्छ सर्प खेलाउनुमा त निडर चाहिँ निडर है गजब।
ए उमेश गुरु, हाम्रो तल सुजन भाइले भनेको के तन्त्रको प्र्याक्टिकल रुल छ, म त पोलिटिकल पढिरहेको, सरी सरी सरी, पोलिटिकल रुल भन्दा चाहिँ के रहेछ भनेर नि।
निडर। ए
प्र्याक्टिकल के कसरी त्यो कुण्डलीबाट चाहिँ के कसरी कुन एज कस्तो बेला देखिन्छ भन्ने छ।
बृहत जातकमा छ, बृहत जातकमै छ, सबैले ट्याप ट्याप पाइ।
न त राजनीति आएछ है भन्नु।
के हो यो फिजिकल क्लास चाहिँ कहाँ हुन्छ? फिजिकल क्लास चाहिँ गौरीघाटमा हो। अहिले अलिकति अन्त अन्त ठाउँ पनि खोज्दैछु, सर्यो भनेदेखि त्यही बेला खबर गरौँला। अहिलेसम्म चाहिँ गौरीघाटमा छ।
तन्त्रको प्र्याक्टिकल रुल पनि छ है भिडियोमा उमेशजीको रे। धन्यवाद धन्यवाद सुजनजी, मैले यो कुरा छ, मैले त्यो गराएको छु। नारायण धितालजी नारायण, अहिले मोडर्न टेक्स्टमा मान्छेहरूले आफ्नो कन्सेप्ट क्रिएटिभिटी देखाउनु भएको हो रे। ठिक छ, त्यो पनि राम्रो हो, तर क्रिएटिभिटी देखाउँदै गर्दाखेरि आफ्नो जुन मौलिक छ त्यो बिर्सनु भएन। क्रिएटिभिटीभन्दा माथिको कुरा हो नि त त्यो त। अनि मान्छेले, अनि एउटा प्रब्लम चाहिँ के छ भने जो मान्छेले अलिकति क्रिएटिभ कुरा गर्छ उसलाई इन्टेलिजेन्सको ठाउँमा राखिन्छ कि एकदम इन्टेलिजेन्स भयो यो मान्छे, ट्यालेन्ट छ भनेर।
हो नि, आफ्नो नाकै काटेर।
तर इन्टेलिजेन्सको पाटो अलग हो, क्रिएटिभिटीको पाटो अलग हो। यो कुरा चाहिँ कसैले बुझे छैन।
हो नि, राहुको जस्तो कपी गर्नलाई इन्टेलिजेन्ट भन्दैन नि होइन।
हो नि,
आफैले केही ल्याइछ भने पो क्रिएटिभ, सुबल, सुआर्जित, सुअनुभव।
म खेलाइदिन्छु सर्प, एक दिन बोकेर ल्याएको देखेरै खेलाइदिन्छु हजुरहरूको अगाडि रे। ठिक छ, हो त्यसरी चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ, हरेक कुरालाई हरेक पोइन्टबाट हेर्नुपर्छ। अब यसलाई चाहिँ हामीले सिधा सिधा भनौँ न शास्त्रको रुल अनुसारै जाने भने कालसर्पयोगको बारेमा त्यस्तो विशेषता उल्लेख छैन। कता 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 कालसर्पयोगले दुःख दिएको हो भन्ने खालको जस्तो कुण्डली पऱ्यो भनेदेखि विचार गर्नु त्यो राहुले दुःख दियो हो, केहीले दुःख दिए होइन अरू। यो कुरा चाहिँ पक्का हो, राहुले दिएको दुःख हो। कालसर्पयोग भन्दा पनि डेन्जर अर्को हुन्छ क्या, मङ्गल र शनिको बिचमा सबै ग्रह पऱ्यो भनेदेखि अनि भनौँ न एउटा ग्रह मार्गी अर्को ग्रह बक्री, अनि मङ्गल शनिको बिचमा सबै ग्रह पऱ्यो भने त्यो झन् डेन्जर हुन्छ। कालसर्पयोग त केही पनि होइन त्यसको अगाडि, शनि मङ्गलको बिचमा त थिचिन्छ सबै ग्रहहरू, त्यस्तो पनि हुन्छ। कुटिएको भन्छ क्या शनि मङ्गलको बिचमा कुनै ग्रह आयो भने, पिटिएको। मैले 30-40वटा स्नेक रेस्क्यु गरेको थिएँ, एकदम राम्रो, एकदमै राम्रो है, राम्रो त भन्नु पर्यो अब।
एकदम राम्रो हो नि यो त, जनहित, मान्छे कोही मृत्युबाट बचा, तपाईँलाई त धेरै राम्रो
अब यहाँ हेर्नु है त, राहु भनेको सर्प होइन। हामीले मान्छेहरूले स्नेक रेस्क्यु गर्ने मान्छेलाई अलिकति राम्रोसँग आइडिया हुन्छ, त्यो सर्पलाई समाउँदाखेरि अथवा चाहिँ त्यसलाई अलिक सुरक्षित ठाउँमा लगेर राखिदिनको लागि केही गर्नु पऱ्यो भने सर्पलाई पछाडिपट्टिबाट या पुच्छरतिरबाट या पछाडिपट्टिबाट समाएको त्यो हामीलाई थाहा हुन्छ, धेरै त्यही गरिन्छ नि होइन। राहु केबाट कन्ट्रोल भइरहेछ त भन्दा पुच्छरमा समातेर कन्ट्रोल भइरहेछ भने पुच्छर के हो त, केतु हो नि त होइन। राहु जहिले पनि केतुबाट कन्ट्रोल भइरहेको हुन्छ क्या,
हो नि। त्याग्ने बित्तिकै मोह त
किनभनेदेखि राहु मटेरियलको एकदम हाई लेभलमा को चाहिँ एकदम मटेरियल भनेको भौतिक संसारको सबैभन्दा उच्चतम बिन्दु राहु हो भने त्यसै गरी आध्यात्मिक संसारको उच्चतम बिन्दु पनि केतु हो क्या। अनि राहुलाई चाहिँ मतलब मोक्ष पाउनु छ भने राहुबाट छोडेर केतुमा आउनको लागि त केतु नै राहुलाई छोड्न त केतु नै चलाउनु पर्छ क्या, त्यस्तो नि हुन्छ।
त्यही।
राहुलाई छोड्न केतु नै चलाउने हो यो। शनि र मङ्गलको बिचमा राहु, बृहस्पति र चन्द्रमा छ, यो त राम्रो होइन हजुर, होइन, जसले जे भने पनि राम्रो होइन। शनि मङ्गलको बिचमा कुनै पनि ग्रह राम्रो होइन। राहु केतुको त्यो बिचमा ग्रह आउनुभन्दा शनि मङ्गलको बिचमा ग्रह आउनु त्यो काम नलाग्ने भइदिन्छ क्या। एकजनाको कुण्डली थियो मकर लग्न कुण्डली, मलाई अझै नि याद छ, उहाँ धेरै ठाउँमा धाउनु भएछ। हुँदा हुँदा 4-5 वर्ष पछाडि अर्कै एकजना ज्योतिष साथी मित्रबाट त्यो कुण्डली मबाट फेरि मैबाट आइपुगेको थियो क्या। अनि उहाँको कुण्डलीमा दशम स्थानको मालिक चाहिँ लग्नमा शनि मङ्गल र शुक्र थियो। दशम स्थानको मालिक शुक्र मकर राशिमा थियो, शनि र मङ्गलको बिचमा थियो शुक्र त्यो कुण्डलीमा। मङ्गल 5 डिग्री थियो सायद, अनि शुक्र यस्तै 8-9 डिग्रीमा थियो, अनि शनि 15 डिग्री थियो, शनि मङ्गलको बिचमा थियो त्यो। अनि सप्तम स्थानको मालिक पनि 12औं घरमा राहुसँग थियो। अब यो कम्प्लिटली के भइरहेछ त भन्दाखेरि सेभेन्थ हाउस चाहिँ डिस्ट्रोय भइरहेछ, दशम भाव पनि खराब भइरहेछ। मैले चाहिँ तपाईँको व्यापार गर्ने खालको ग्रह चाहिँ होइन, व्यापार नगर्नु होला भनेर मैले उहाँलाई भनेँ। उहाँले के भन्नु, तपाईँ मात्र पहिलो व्यक्ति हो जसले चाहिँ मलाई व्यापार नगर्नु भन्नुभयो भनेर भन्नुभयो क्या। अनि मैले त जे देखेँ त्यो कुरा त भन्नु पऱ्यो। अनि उहाँले तै पनि व्यापार छोड्नु भएको रहेछ कि 3-4 वर्ष पछाडि पनि। अनि व्यापार डामाडोल छ, के के वास्तुविद बोलाउनु भयो, के गर्नुभयो, पूजा गर्नुभयो कि के के गर्नुभयो, पैसै चाहिए भन्दा बढी पैसा त्यहाँ खेर गइसक्यो, त्यही पनि त्यो सल्भ आउट भएको छैन क्या। नगर्नु भन्ने कुरा सिधै छोडिदियो भने सिद्धियो नि त, त्यो प्रब्लम आउँदैन नि त होइन।
तर उहाँले त्यही गरेर राख्नु खोज्नुभयो क्या। त्यसले गर्दाखेरि अनि बिजनेस चाहिँ के भन्दा कपडाको गरेर, शनि र मङ्गलको बिचमा छ शुक्र, दशम स्थानको मालिक शुक्र, सप्तमेश राहुसँग 12मा छ, गरे चाहिँ कपडाको बिजनेस रे। अनि यसले के गर्छ अनि त्यो हामी आफैले सोच्न सक्छौँ नि होइन। त्यस्तो हुन्छ, त्यसरी बुझ्नु पर्यो है। नहुने कुरालाई जबरजस्ती गर्नु भएन भन्ने कुरा हो।
यत्रो भनिसक्नुभयो, फेरि कमेन्ट गर्नुभयो, यो म्युट गर्ने है।
मुखमा थैलो हुन्छ अरे, जय शम्भु अरे, त्यस्तो खालको हुन्छ है। हामीले यसरी बुझ्नुपर्छ। कुनै पनि ग्रहहरू खेल्ने गर्ने खेलाउने बेलामा चाहिँ हामीले सब कुराहरू चाहिँ विचार गर्नुपर्छ। शनि मङ्गल किन आए, किन आयो शनि मङ्गल चाहियो नि त, किन आयो, कारण हुन्छ नि त। त्यो ग्रह किन, त्यो ग्रहको युक्ति तपाईँले किन ल्याउनु भयो जन्मिँदाखेरि, तपाईँको घरमा कस्तो खालको चाहिँ घटनाहरू घट्यो तपाईँ जन्मिँदाखेरि, मतलब तपाईँ गर्भमा आए पछाडि। नारायण गोविन्दजी नारायण, यस्तो हो क्या। तपाईँको कुण्डली हेर्नुहोस्, तपाईँको कुण्डलीको लग्नमा कुन ग्रह छ हेर्नुहोस्, त्यस पछाडिबाट घर परिवारमा गएर सोध्नुहोस् होइन, म जन्मिने बेलामा अथवा म गर्भमा आएपछि त्यो ग्रह छ भने त्यो ग्रहको जुन जुन सिग्निफिकेसन र क्यारेक्टरिस्टिक्स छ नि, यस्तो यस्तो खालको केही घटनाहरू या यस्तो यस्तो खालको चाहिँ कुराहरू चाहिँ घरमा भएको थियो भनेर सोध्नुहोस्, राम्रो नराम्रो जे भए पनि। त्यो घटना नघटिकन हुँदै तपाईँ त जन्मिनु नै हुन्न क्या। तपाईँले त्यो ग्रह किन लिएर आएको, तपाईँले त्यो ग्रहै त्यही भएर ल्यायो है खासमा होइन। तडक भडक हुन राहु भए जबरजस्ती जबरजस्ती भन्दा तडक भडक भइसकेका हुन्छ राहु हुने बेला, राहु लग्नमा आउने बेला घरमा कसले मतलब भनौँ न अब पितालाई अथवा त्यो फ्यामिलीको कोही मान्छेलाई कसैले चिटिङ गरिदिएको हुन्छ भनौँ न, चिट गरेको हुन्छ, केही न केही त गर्यो नि त, त्यत्तिकै त राहु आएन नि त त्यहाँ लग्नमा होइन। त्यसरी चाहिँ आउँछ। अनि बृहस्पति आयो, ज्ञान गुण धर्म आदि इत्यादि पुराण यस्तो खालको केही कुरा लगाइयो होइन, अथवा चाहिँ एक महिना त्यो चार चतुर्मासको या पुरुषोत्तम मासको केही न केहीको व्रतहरू बसिया छ, त्यत्तिकै त त्यो मान्छे त्यहाँ आइपुगेको छैन क्या त्यो मान्छे त्यहाँनिर। बृहस्पति किन लिएर आउनु पर्यो त लग्नमा? चन्द्रमा आयो, हेर्नुहोस् लग्नमा चन्द्रमा भयो, यो बच्चा गर्भमा आएपछि आमा कति भावुकतामा बग्या हुन्छ, त्यत्तिकै चन्द्रमा आएको छैन नि लग्नमा, अनि त्यो बच्चा पनि त्यस्तै हुन्छ क्या खासमा, भावुकता हुने, रुने कराउने, अब भनेको मतलब भनौँ न एक प्रकारले त्यही त हो नि, एकदम इमोसन सानोतिनो कुराले पनि चित्त दुखाइदिने आमालाई त्यो भयो भने त्यही भएर त्यो लग्नमा यसले चन्द्रमा ल्यायो, नभए किन ल्याउनु पर्थ्यो चन्द्रमा, त्यस्तो हुन्छ। मतलब ज्योतिषशास्त्र भनेको जन्मिनुभन्दा अगाडि, मतलब तपाईँ गर्भमा आइसके बेलादेखिको कुरादेखि लिएर तपाईँको चाहिँ मृत्यु हुने बेलासम्मको कुरालाई एक्सप्लेन गर्ने कुरा हो ज्योतिषशास्त्रले। हो, कतिपय अवस्थामा ज्योतिषीहरूले मृत्युको प्रेडिक्सन दिँदैनन्, त्यो मलाई थाहा छ। इभन मै पनि दिन्न, मलाई पनि गाह्रो लाग्छ। कहिलेकाहीँ देखिसकिया हुन्छ यो बेला मर्छ भनेर थाहा भइसकेको हुन्छ, भन्न गाह्रो हुन्छ। कहिलेकाहीँ चाहिँ देखिँदै देखिँदैन के। अब त्यस्तो भएको छ। अलि एक दुई आज भर्खरै एउटा कुण्डली हेरेको थिएँ, साह्रै गाह्रो भइसक्यो, उमेर 77 भइसक्यो, अब जाने कि हो कि नजाने भनेर सोध्नु। हेरेँ जाने खालको छ, तर कहिले जाने खालको छ। मान्छेको स्थितिहरू 2-4 दिनमै जाला जस्तो छ, अब कुण्डली हेर्दाखेरि आउँछ अर्को वर्षको कार्तिक। अब मैले के एन्सर दिने, गाह्रो हुन्छ क्या त्यो बेला, के भन्ने के भन्ने अप्ठ्यारो हुन्छ। त्यस्तै भएर चाहिँ अनि यो मृत्युको बारेमा हत्तपत्त मैले कहिले पनि प्रेडिक्सन दिएन, मलाई गाह्रो लाग्छ। मैले त्यसमा त्यति धेरै डिटेलली रिसर्च नै गरेको छैन। रिसर्च जम्मा मैले 12-15 वटा मात्रै कुण्डलीमा गरेको छ, अनि त्यहाँभन्दा बढी गरेको छैन मृत्युको बारेमा, त्यति डिटेलली गएको छैन भनौँ न। एउटा कलेजको प्रोफेसरको छोरीको लग्नमा जुपिटर, नाइन्थमा मङ्गल, कालपुरुष कुण्डली रे। कस्तो कालपुरुष कुण्डली, मेष लग्न, आर्द्रा भएर होला आज सर्पतिर अरे। आर्द्राको त हजुर के अरे आर्द्राको भगवान रुद्र, बिहान मृगशिरा थियो, अहिले आर्द्रा। आर्द्राको त भगवान रुद्र नै हो, भगवान शिव, आँसुको थोपा।
अश्लेषा भयो भने चाहिँ सर्पको हुन्छ।
जस्तै त्यो बच्चाहरू चाहिँ आँखाबाट आँसु झारी झारी रिसाउँछन् नि, रुँदै पनि रिसाउँदै पनि गर्ने बच्चाहरू छन् नि, त्यो आर्द्रा हो क्या।
एकदमै।
एकदम आर्द्राको
कसैलाई प्रुफ चाहियो मलाई सोध्नु रे कि।
म त सर्पलाई रुममै सँगै राखेर बस्छु रे रातभरि रे आफै। राम राम। ट्विन्सको चाहिँ एउटाको बिहे भएर डिभोर्स हुने, अर्कोको ढिलो बिहे हुने चाहिँ रे। ट्विन्समा पनि तपाईँको दुई तरिकाको ट्विन्स हुन्छ, एउटा आइडेन्टिकल ट्विन्स हुन्छ। आइडेन्टिकल ट्विन्समा चाहिँ यिनीहरूको षष्ठी अंश कुण्डली पनि सेम हुन्छ, त्यो भयो भने दुइटैको लाइफै सेम जान्छ। अनि अब आइडेन्टिकल ट्विन्स परेनन् भनेदेखि चाहिँ अनि उनीहरूको चाहिँ अब त्यस पछाडि त धेरै कुराहरू परिवर्तन हुन्छ। इभन नवांशै परिवर्तन भइदियो भने कहाँ पल्लो छेउ र पल्लो छेउ जान्छ। आइडेन्टिकल ट्विन्समा चाहिँ एउटालाई ज्वरो आयो भने अर्कोलाई पनि ज्वरो आइदिन्छ, चाहे उनीहरू छुट्टा छुट्टै सहरमै राखेर तपाईँले हुर्काए पनि एकअर्काको बारेमा तेरो पनि ट्विन्स ब्रदर कोही छ भनेर तपाईँले त्यसलाई थाहा नदिए पनि, या ब्रदर सिस्टर जो भयो नि थाहा नदिए पनि एउटालाई ज्वरो आयो भने अर्कोलाई पनि ज्वरो आउँछ क्या, त्यति खतरा। अनि एउटाको अनि बिहान उठेर चाहिँ तेरो दिमागमा जे आयो त्यो कुरा लेख भनेर चाहिँ डेली रूपमा भन्नुभयो भनेदेखि उनीहरूको 70-80% 90% कुराहरू एउटै लेखिरहेको हुन्छन् क्या, एउटै चित्र बनाइरहेको हुन्छन् या एउटै कुरा भनिरहेको हुन्छन् उनीहरूले। आइडेन्टिकल ट्विन्समा चाहिँ त्यतिसम्म सिमिल्यारिटिजहरू देखिन्छ।
तल कमेन्ट हेर्नु, तपाईँको कुरा सुनेर त मलाई डर पो लाग्न थाल्यो। नडराउनु।
किन
यो हस्पिटल गइसकेपछि मलाई रोग लाग्ला कि भनेर डराएको जस्तै हो। नडराउनु, के औषधि खाएपछि ठिक भयो।
D60 same हुने केस एकदमै रेयर हो, तर हुँदै नहुने भन्ने पनि हुन्न। जस्तै सिंह, कन्या, तुला, वृश्चिक यो चारवटा लग्नमा चाहिँ D60 लगभग लगभग सेम हुने चान्सेस धेरै हुन्छ ट्विन्समा। यो चारवटा लग्नमा चाहिँ, अरू लग्नमा चाहिँ म भन्न सक्दिनँ, अरू लग्नमा अलि चान्स कम हुन्छ, चारवटा लग्नमा चाहिँ धेरै चान्स हुन्छ।
D81 र 180 पनि हेर्दो रहेछ। आमामा, यहाँ पुग्ने को होला?
त्यहाँ पुग्ने त कोही पनि नै छैन, त्यसको विषयमा चर्चा गर्न आवश्यकतै छैन जस्तो लाग्छ मलाई।
त्यहाँसम्म पुगेको मान्छेको त दुई चारवटा किताब त निकाल्नु पर्ने हो है आमा।
त्यहाँसम्म पुगेछ भने त यस्तो नै हो नि त, त्यहाँसम्म पुगेछ भने त किताब लेख्ने मात्र होइन, त्यो मान्छे धेरै खतरा हो। जन्म समय पनि त त्यही अनुसारको चाहियो नि त, त्यो निकाल्नको लागि त
हो नि,
एक्ज्याक्ट सेकेन्ड पनि बिग्रिनु भएन क्या त्यहाँनिर,
हो नि।
त धेरै परको कुरा हो। उहाँ आज एक दिन आउनुभयो त्यही भएर डराउनु भयो है। उहाँ रेगुलर रूपमा हाम्रो लाइभमा आउनुभयो भएदेखि छोडेर जान मन गर्नुहुन्न थियो, आज एक दिन आइपुग्यो भएर उहाँ चाहिँ डराउनु भयो हो।
तर गजब मान्नुपर्छ सुजनजी, त्यस्तो छ भने चाहिँ।
खै लग्न कुण्डली बाहेक अरू कुण्डलीमा त पुग्दैनन् नेपालका ज्योतिषीहरू म्याक्सिमम रे। सौरभजी एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो होइन, एकदमै ठिक हो, सत्य हो। तर जति पनि हाम्रा बुढापाकाहरू हुनुहुन्थ्यो नि, उहाँहरूले लग्न कुण्डली हेरेरै जन्मदेखि मृत्युसम्मको वृत्तान्त कहिदिनुहुन्थ्यो। यो पनि पक्का हो, यसलाई चाहिँ नकार्न पाइँदैन।
होइन, सौरभजीले नेपाल घुम्नु भएकै छैन।
यस्तो भन्ने मान्छेहरू
नेपालको भारतका कयौँ ज्योतिष गुरुहरू नेपालको ज्योतिषको प्रशंसा गर्नुहुन्छ। यो के भन्नुभयो सौरभजी? यो सोचेर बोल्नु।
नवांश कुण्डली हेर्ने एकदम रेयर हो। हाम्रै बुवा हजुरबुवाहरूले हाम्रै पालाहरूमा यहाँ लग्न कुण्डली हेरेर चाहिँ पुरै वृत्तान्त कहिदिएका कुराहरू पनि छन् होइन। अब त्यो ज्ञान हो हामीसम्ममा त्यो ज्ञान आइपुगेन, त्यो चाहिँ अलिकति दुःख लाग्दो विषय हो, हामीसम्म आइपुगेन त्यो कुरा होइन। तर त्यो छन् चाहिँ छ है, लग्न कुण्डलीबाटै छ धेरै कुराहरू हेर्ने। जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँको सप्तम स्थानमा बृहस्पति छ, तपाईँको सप्तम स्थानमा बृहस्पति छ भनेदेखि तपाईँको विवाह चाहिँ पढे लेखेको फ्यामिली ब्याकग्राउन्डको मान्छेसँग हुन्छ, अथवा तपाईँको हस्बेन्ड या वाइफ चाहिँ पढे लेखेको हुन्छ। यदि क्लियर भयो, यो त लग्न कुण्डलीबाट क्लियर भयो होइन। अब नवांश कुण्डलीमा जाऊँ, त्यो बृहस्पति कहाँ गएर बस्यो? नवांश कुण्डलीमा मानिलिउँ लग्नमा गएर बस्यो नवांश कुण्डलीमा। अनि बृहस्पति नवांश कुण्डलीको लग्नमा आइसकिसके पछाडि के हुन्छ त?
अस्ति नै यहाँ सौरभजीले भन्नुभयो त्यो स्टोरी भन्दैन नि, त्यो सौरभजीकै अगाडि के तपाईँले भन्नुभएको थियो नि अस्ति नै, कुण्डलीको एउटा ग्रह हेरेको आधारमा उसको चाहिँ भान्जाले के मागेको थियो त्यसपछि उसको खुट्टामा चोट भन्दैन। यो को विश्वको कुन ज्योतिषले भन्न सक्छ?
यो त्यो चाहिँ एकजना गुरुले लग्न कुण्डलीमा एउटा ग्रह मेरो छोराको चाहिँ यस्तो छ भनेर भनिदिँदाखेरि होइन, उहाँले चाहिँ तेरो भान्जाभन्दा पनि देवरको छोराछोरीलाई चाहिँ तेरो बुढाले बाइसाइकल किनेर गिफ्ट दिन्छु भनेको थियो, त्यो बाइसाइकल किनेर गिफ्ट दिने कुरामा तैँले त्यसलाई बाधा दिइस्, रोकिस्, गिफ्ट दिन दिनस्, त्यस पछाडि तेरो छोरो जन्म्यो, तेरो छोरोलाई चाहिँ बाइसाइकल चलाउँदै गरेको मान्छेले हानिदिएर खुट्टामै चोट लाग्यो भने एउटा ग्रह भन्दाखेरि क्या एउटा लग्न कुण्डलीको क्या।
नेपालकै छ। अनि त
अनि त्यतिसम्मको गुरुहरू पनि हुनुहुन्छ है, हुनुहुन्छ, मैले नदेखेँ अब।
अब नदेखा हो नि त, उहाँहरू हुनुहुन्छ नि त। अनि कुनै मान्छेले पोखरा जाने बाटो देखा छैन अरे भन्दैमा पोखरै छैन भन्दै हिँड्न त पाउँदैन नि त, कि आफू जानु पर्यो।
नवांश कुण्डली त्यो बेला प्रवेश गरिन्छ जुन बेला लग्न कुण्डलीको क्लियर ज्ञान हुन्छ क्या। लग्न कुण्डलीकै क्लियर ज्ञान छैन भने नवांश कुण्डलीमा प्रवेश गरेर नै हामीलाई काम छैन, म चाहिँ त्यो भन्छु। सप्तम स्थानमा बृहस्पति छ लग्न कुण्डलीमा, नवांश कुण्डलीमा लग्नमा बृहस्पति आयो। अब तपाईँको पति या तपाईँको पत्नी जो छ त्यसले त तपाईँलाई कन्ट्रोलमै राख्ने हो, पढाइको कारणले गर्दा होस् या जेसुकै कारणले गर्दा होस्, तपाईँलाई त्यसले कन्ट्रोलमा राख्ने हो, यो त पक्का हो। यो आफ्नो ज्ञानको कारणले गर्दा तँभन्दा म अलिक त मभन्दा तँ अलिक के अरे मभन्दा तँ अलिक कमजोर छस्, म अलिकति धेरै ज्ञानी छु, मैले भने सुन भन्ने खालको तरिकाको चाहिँ पति या पत्नी आउने हो। त्यही कुराले गर्दाखेरि म्यारिटल लाइफमा डिस्टर्ब हुनसक्छ। बृहस्पति मात्र देखेर हामी दङ्ग पर्नुपर्ने आवश्यक छैन त्यहाँनिर। सप्तम स्थानमा बृहस्पति मात्र आयो भनेर है। एकजनालाई चिन्छु म, सप्तम स्थानमा वृश्चिकको बृहस्पति थियो। उहाँको हस्बेन्डले चाहिँ विवाह पछाडि नै भए पनि उहाँको हस्बेन्डले चाहिँ ऊ पढ्नुभयो क्या, ज्योतिषशास्त्रको पढ्नुभयो क्या। भनेको मतलब वृश्चिक राशि भने के को हो त? गुप्त विद्या आदिको कारक हो बृहस्पति, यसै पनि ज्ञान भयो। सप्तम स्थानमा वृश्चिकको बृहस्पति थियो, उहाँको हस्बेन्डले ज्योतिषशास्त्र पढिदिनु भयो। ल हेर्नु, काम गरिरहेछ नि ग्रहले, जसरी भए पनि देखिरहेछ नि, यसरी नै काम गर्छ ग्रहले। मेरो नि D1 चार्टमा 7th हाउसमा गुरु छ अनि D9मा गुरु फर्स्ट हाउसमा छ अरे। जन्म समय नानी नाभि कटेसी लिइन्छ, बाहिर निस्केपछि जन्मिँदाखेरि नै लिइन्छ, तत्क्षण जन्मिँदा लिइन्छ। अझ हाम्रो प्राचीन समयमा त जुन बेला गर्भाधान भयो, पहिला पहिलाको समयमा गर्भाधान लग्न कुण्डली भन्ने पनि हुन्थ्यो। जुन बेला गर्भाधान भयो त्यो बेलाको कुण्डली हेरेर पनि फलादेश गर्ने चलन थियो। त्यो समय अब अहिले बिस्तारै हराउँदै गयो, त्यही भएर जन्मेको समय लिन थाल्यो, जन्मे पछाडिको समय लिन थाल्यो। अहिलेको टाइममा चाहिँ त्यो हो
अहिलेको मान्छेलाई गर्भाधानभन्दा बढी बेबी सावरको बढी उठो प्र्याक्टिस भइसक्यो कहाँ टाइम
गर्भाधानको त। त्यही एकजना गुरुले भन्नुहुन्थ्यो क्या, गर्भाधान पहिला पहिलाको समयमा जति पनि गर्भाधान मुहूर्त लग्न आदि इत्यादि हेरेर गर्भाधान गरिन्थ्यो नि, त्यो अनुसार मात्रै भएको कारणले गर्दा चन्द्रमाबाट नाम राख्ने चलन चलेको। अहिलेको समयमा यस्तो गर्दैनन्, त्यही भएर चाहिँ बोलाउँ त्यो नाम चाहिँ कुण्डलीमा सबैभन्दा बलियो ग्रह जुन छ त्यो ग्रह अनुसारको नाम राखिदिनु भनेर भन्नुहुन्थ्यो क्या एउटा गुरुले चाहिँ। तब त्यो मान्छेको चाहिँ लाइफ चाहिँ स्टेबल हुन्छ भन्ने खालको तरिकाले कुरा गर्नुहुन्थ्यो। एक प्रकारले हो पनि, होइन भन्न त मिल्दैन। अब नारायणको नामै त चेन्ज जानुपर्ने कुरा भएन, बोलाउने नाम त एटलिस्ट मिलाउन सकियो नि त। ल ठिक छ, अब आज हामीले लगभग लगभग कुराहरू गऱ्यौँ, फसाद पऱ्यो अरे, अब केही छैन है। नमस्कार नमस्कार एडभोकेटजी। ल आज लगभग लगभग यति नै गरौँ।
मैले कति एक लाइन होइन फसाद भयो भन्नुहुन्छ हजुर, श्रीमतीको कन्ट्रोलमा हुनु या तपाईँ कन्ट्रोल श्रीमती हुनु त राम्रो हो नि, किन फसाद?
मैले हजुर
के अर्को केटी बिहा गर्नु छ बिहा चाहिँ फेरि?
पढ्ने हो भने पढे लेखेको कुरा भन्ने सोध्छिन् भने भन्छन् भने त मान्दी त भइहाल्यो नि
अँ राम्रो कुरा हो नि, अब कसैको नराम्रै पऱ्यो भने मात्रै हो, नत्र राम्रो हुन्थ्यो।
है। त्यही त। ल अब आजलाई यति नै गरौँ है। भोलि हामी फेरि आउँछौँ 7:30 बजे, सरी 8:30 बजीदेखि 8:40 को बिचमा फेरि आउँछौँ। फेरि हामी यसै गरी डिस्कस गर्छौँ। भोलि पनि स्त्री जातक अध्याय बाँकी नै छ है, सिद्धिएको छैन। आउनु होला, सुन्नु होला, बस्नु होला, यसै गरी डिस्कसन गर्छौँ। अनि त्यस पछाडिबाट अनि हामी पूर्वसाप फलाध्याय चाहिँ मङ्गलबारदेखि लगभग लगभग शुक्रबारसम्म हामी त्यो हिसाबले जान्छौँ। शुक्रबार या बिहिबार, मङ्गलबार, बुधबार, बिहिबार या शुक्रबारसम्म भनौँ न जान्छौँ। त्यस पछाडिबाट लगभग अनि शनिबारको दिनमा चाहिँ यसो अलिअलि गफ गर्दा गर्दा सिद्धिन्छ, शुक्रबार सिद्धिन्छ जस्तो लाग्छ मलाई। त्यो अनुसार हामी कम्प्लिट गर्छौँ है त। सबजनालाई शुभरात्रि, नमस्कार, नारायण। क्लासको बारेमा मैले जे भनेको छु त्यो चाहिँ यसो ख्याल गर्नु होला, विचार पनि गर्नु होला है त। सबजनालाई नारायण।